Thank you so much आदरणीय आजको होस्ट प्रमोद तामाङज्यू, विशेष धन्यवाद तपाईँलाई हृदयबाट नै, मलाई यो फेरि सेकेन्ड टाइम आजको यो बृहत जुम मिटिङमा चान्स दिनुभएकोमा र स्पेसली होल इन्टायर अर्गनाइजेसन टिमलाई पनि हृदयबाट नै म धन्यवाद दिन चाहन्छु। र स्पेसली आजको यो जुम मिटिङमा केही सिक्छु भन्ने उद्देश्यले पाल्नुभएका सम्पूर्ण मेरो बिजनेस पार्टनरहरूलाई पनि म नमन गर्दै आजको मिटिङतर्फ म जान चाहन्छु। र म एक थापा हाल मलेसियाबाट बोलिरहेको छु, सिनियर स्टार डायमन्ड, तपाईँहरूकै बिजनेस पार्टनर। एनिवेज, र स्पेसली आजको मिटिङ सुरु गर्नुभन्दा पहिला म तपाईँहरूलाई एउटा सानो के जानकारी गराउँ भने आज स्पेसली झन्डै झन्डै 1 घन्टाको सेसनमा म तपाईँहरूसँग हुनेछु। त्यो समय अवधिभित्र तपाईँहरूले आफ्नो मोबाइलको नोटिफिकेसनलाई म्युट गर्नुहोस् अथवा मोबाइललाई पनि साइलेन्ट मोडमा राखिदिनुहोस्, किनभने तपाईँलाई कुनै पनि मेसेन्जर वाट्सएपमा आएको मेसेजहरूले डिस्टर्ब नगरोस्। I hope तपाईँहरूले जतिजनालाई लिङ्क दिनुपर्ने हो, जतिजनालाई तपाईँले इन्भाइट गर्नुपर्ने हो, तपाईँहरू सबैले पूर्व जानकारी गराइसक्नु भएको छ। अब तपाईँहरूले एकदमै ध्यानपूर्वक मसँग जोडिनु भयो भने मलाई पनि त्यत्तिकै इनर्जी मिल्नेछ भन्ने मैले पूर्ण बिलिभ गरेको छु। अलराइट, सो यही कुरा भन्न चाहन्छु। र हुन त मैले मिटिङमा एटेन्ड गर्नुहुने सम्पूर्णलाई देख्दाखेरि कसैले ड्युटीबाट नै एटेन्ड गरेको हुनुहुन्छ, कसैले काम गर्दा पनि, कसैले खाना खाइरहेको अवस्थामा मिटिङहरू एटेन्ड गरिराख्नुहुन्छ। त्यो बेला मलाई अत्यन्तै खुसी लाग्छ, किनभने एउटा डिजिटल जुम मिटिङको राम्रो फाइदा भनेको नै त्यही हो, हामीले जस्तो अवस्थाबाट पनि यसलाई मिटिङ सुन्न सक्छौँ। तर हामीले के बुझ्नु पर्यो भने मिटिङमा हामी एटेन्ड मात्रै हुने होइन, मिटिङमा कि त उपस्थित नहुनु अथवा उपस्थित भइसकेपछि पूर्ण रूपमा हामीले त्यो मिटिङबाट के सिक्न सक्छौँ, कस्तो तरिकाले कुरा बुझ्न सक्छौँ भन्ने कुरालाई तपाईँले अत्यन्तै गहन रूपमा यसलाई सोचेर अगाडि बढ्नुभयो भने तपाईँलाई मैले जति दिन खोजिरहेको छु त्यो कुराहरू 100% तपाईँले चाहिँ ग्र्याब गर्न सक्नुहुन्छ। यही भन्न चाहन्छु, यसलाई अन्यथा नलिनुहोला र तपाईँको 1 मिनट समयभित्र तपाईँले आफ्नो मेसेन्जर वाट्सएपको नोटिफिकेसनलाई चाहिँ अफ गरिदिनुहोस्। यही मेरो तपाईँलाई अनुरोध। र अब म धेरै कुरा नगरी आजको मेरो टपिकमा म इन्ट्री हुन चाहन्छु। मेरो आजको टपिक छ 10 pillar of your DXN business। तपाईँको बिजनेसमा आवश्यक पर्ने 10वटा खम्बाहरूको विषयमा के हो त, त्यो स्तम्भहरू के हो, त्यो खम्बाहरू के हो, आज म त्यो विषयमा तपाईँहरूसँग केही भल्लकुसारी गर्नेछु। मलाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। ओके, र आशा गर्छु तपाईँहरू सबैजना आफ्नो स्थानबाट पक्कै पनि स्वस्थ हुनुहुन्छ, व्यस्त पनि हुनुहुन्छ। अलराइट, यसरी नै आफ्नो जिन्दगीलाई, आफ्नो प्रेजेन्टको समयलाई चाहिँ निरन्तरता गर्नुपर्छ भन्ने हाम्रो सबैको मान्यता हो मलाई जस्तो लाग्छ। तपाईँहरूलाई लाग्न सक्छ स्तम्भ भनेको त घरमा मात्रै हुन्छ, कुनै बिल्डिङहरू बनाउँदा मात्रै हुन्छ अथवा कुनै ब्रिजहरू बनाउँदा हुन्छ, इभन डिएक्समा पनि त्यो खालको बिल्डिङ, त्यो खालको चाहिँ पिलरहरू छ त भन्ने कुरा तपाईँलाई कता कता लाग्न सक्छ। हुन त यो नयाँ टपिक, नयाँ सेन्टेन्सहरू, नयाँ त्यो वस्तुहरू मैले उतार्न खोजेको त होइन। तपाईँ हामीले हिजोदेखि नै आजसम्म सुन्दै आइरहेको एकदमै सिम्पल तरिकाले त्यही वर्डहरूलाई नै मैले केही मोडिफाई गरेर मात्रै तपाईँहरूमा आज मैले प्रेजेन्ट गरेको छु र तपाईँहरूले अवश्य बुझ्नुहुन्छ भन्ने मैले विश्वस्त गरेको छु। त्यसले गर्दाखेरि कुनै पनि एउटा घरलाई बलियो गराउनको लागि त्यसको फाउन्डेसन भनेको त्यसको जग बलियो हुनुपर्छ। अफकोर्स डिएक्सन एउटा त्यो खालको जग हो जसले तपाईँलाई अझै पनि पिलरहरू खडा गर्नको लागि अपर्च्युनिटी दिइरहेको छ। त्यो बलियो, अब त्यो पिल्लर भनेको तपाईँ हामी हो, तपाईँ हामी भित्र भएको त्यो क्यापासिटी हो। अब त्यो पिल्लरहरू के के छन्, जुन यो 10वटा पिल्लर बिना तपाईँ हाम्रो बिजनेस अगाडि बढ्नै सक्दैन। इभन यो सक्सेस होइन नि, फेरि यो 10वटा पिल्लरले मात्रै सक्सेस हुन सकिँदैन। सक्सेस हुने धेरै थ्योरीहरू छन्, अब त्यसमा पिल्लर मात्रै हो जसले तपाईँको त्यो बिल्डिङलाई त्यसले चाहिँ एउटा राम्रो चाहिँ के गर्छ त, खडा गर्नको लागि यसले सपोर्ट गरिरहेको छ। अब आजको म टपिकतिर जान चाहन्छु। Mind is like a parachute, it doesn't work if it isn't open। मैले तपाईँलाई सुरुमै भने, यदि तपाईँ हामीले हाम्रो माइन्ड भनेको कस्तो रहेछ भनेदेखि प्यारासुट जस्तो खालको ओपन हुन पर्ने रहेछ, ओपन गर्नुपर्ने रहेछ, अनि बल्ल यो के हुन्छ त, आकाशमा उड्नको लागि यसले प्रयत्न गर्छ। त्यस कारणले गर्दाखेरि जति तपाईँ हामीले पनि आफ्नो माइन्ड मस्तिष्कलाई जति खुल्ला रूपमा हामीले एक आपसमा सेयर गर्न सक्छौँ, एक आपसमा चाहिँ हामीले अरूलाई दिन सक्छौँ, हामीले दिन कोसिस गर्छौँ, अनि बल्ल तपाईँ हाम्रो त्यो माइन्ड, तपाईँ हाम्रो त्यो एक्सन, तपाईँ हाम्रो त्यो सफलताको पिरियडमा तपाईँ हामी धेरैभन्दा धेरै अगाडि उड्न सक्ने रहेछौँ। त्यस कारणले गर्दाखेरि आफ्नो माइन्डलाई सदैव तपाईँले खुल्ला राख्नुहोस् प्यारासुट जस्तो, अनि बल्ल तपाईँले खुल्ला आकाशमा तपाईँ उड्न सक्नुहुन्छ, खुल्ला आकाशमा तपाईँले टिमसँग अगाडि बढ्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले यो कुरालाई मनन गर्न अत्यन्तै जरुरी छ। मलाई अत्यन्तै मन परेको यो सानो सर्ट। ओके, सो त्यसपछि पिल्लर नम्बर 1, यहाँ हेर्नुहोस् त, तपाईँले स्क्रिनमा हेर्नुहोला सबैजनाले, तपाईँले मोबाइलबाट देख्नु भएको छ भनेदेखि पिल्लर नम्बर 1 इनर लाइट। मेरो यहाँ थोरै रहेको छ, स्तम्भ नम्बर तपाईँको खम्बा नम्बर 1 रहेको छ इनर लाइट भनेको भित्रको प्रकाश। आफू भित्रमा यो खालको लाइट हुनुपर्ने रहेछ जसले तपाईँलाई डिएक्सनको प्लेटफर्ममा सदैव बाटो डोराउने काम गर्छ। जबसम्म तपाईँको त्यो इनर लाइट हुँदैन तबसम्म तपाईँ हामी डिएक्सनमा अगाडि बढ्न सक्दैनौँ। I am guarantee दिन्छु यो कुरामा। इनर लाइट जहिले पनि सम्झिनुहोस्, त्यो भित्र के के पर्ने रहेछन् भन्दा तपाईँको रिजन भन्नुपर्ने रहेछ एक नम्बरमा। तपाईँको रिजन इनर लाइटभित्र नम्बर 1मा रिजन। यदि तपाईँ डिएक्सनमा प्रवेश गर्नुको सबैभन्दा पहिलो रिजन के हो त्यसलाई फाइन्ड आउट गर्न हामीले जरुरी छ। धेरैभन्दा धेरै व्यक्तिहरू कन्फ्युज हुने कारण छ यो कुरामा। तपाईँको रिजन, तपाईँ हेल्थको लागि तपाईँ डिएक्सन गर्दै हुनुहुन्छ अथवा तपाईँ वेल्थको लागि तपाईँले डिएक्सन गर्दै हुनुहुन्छ, टाइम फ्रिडमको लागि डिएक्सन गर्दै हुनुहुन्छ। हरेक मान्छे डिएक्सन प्लेटफर्ममा अगाडि बढ्नको लागि केही न केही रिजनहरू हुन्छन्। मेरो र प्रमोद सरको रिजन नमिल्न सक्छ, मेरो र हाम्रो अन्य सरहरूको रिजन नमिल्न सक्छ, यो फरक फरक रिजन हुनसक्छ, कतिपयको रिजन पनि मिल्न सक्छ। तर तपाईँ के को लागि डिएक्सनमा हुनुहुन्छ त्यो सबैभन्दा त्यसलाई पहिलो कारणलाई तपाईँले पत्ता लगाउनुहोस्। जबसम्म तपाईँले खाना किन खानुहुन्छ भन्ने तपाईँलाई रिजन थाहा छैन भने तपाईँले जति नै राम्रो खाना तपाईँको अगाडि छ भने पनि तपाईँले खाना खानुहुन्न। तपाईँ राति सुत्ने कारण तपाईँलाई थाहा छैन भने तपाईँ कहिल्यै पनि सुत्नुहुन्न। त्यसले गर्दा हरेक कुरालाई तपाईँले हेर्नको लागि, त्यो कुरालाई प्राप्त गर्नको लागि तपाईँसँग रिजन चाहिँ हुनु पर्यो, त्यो कारण चाहिँ अवश्य पनि हुनुपर्ने रहेछ। त्यस कारणले गर्दा आजबाट तपाईँहरूलाई आफ्नो कारण म डिएक्सनमा किन छु त भन्ने पनि थाहा छैन भने आजैबाट त्यसलाई फाइन्ड आउट गर्नुहोस्, नम्बर 1 रिजन। त्यस पछाडि ड्रिम। तपाईँको रिजन भइसके पछाडि त्यसलाई प्राप्त गर्नको लागि, त्यो रिजनलाई प्राप्त गर्नको लागि धेरै कुराहरू आवश्यकता पर्छ, जसमध्ये तपाईँको ड्रिम पनि हुन अत्यन्तै जरुरी छ। हुन त यो ड्रिमको, यो सपनाको कुरा गर्दा कसै कसैलाई कान पनि दुखिसक्यो होला। जो पनि लिडर आउनुहुन्छ ड्रिमकै कुरा गर्नुहुन्छ, जसले पनि अपलाइनले गाली गर्नुहुन्छ ड्रिमकै कुरा गर्नुहुन्छ, होइन? त्यसले गर्दा यो ड्रिम भन्ने कुरा अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण रहेछ। डिएक्सनमा प्रवेश गर्नुभन्दा अगाडि मलाई एउटा राति देख्ने मात्रै, मलाई निद्रामा देख्ने मात्रै ड्रिम लाग्थ्यो, तर त्यो वास्तवमा नरहेछ। हामीले त्यसलाई मात्रै ड्रिम नभन्ने रहेछ। त्यसले गर्दाखेरि तपाईँले आफ्नो रिजनलाई एचिभ गर्नको लागि तपाईँसँग ड्रिम हुनुपर्ने रहेछ। त्यो ड्रिम पनि फेरि हरेक मान्छेको फरक फरक हुन सक्ने रहेछ। तपाईँ हामीले ड्रिम देखेर मात्रै त्यो पुरा हुँदैन पनि कहिल्यै पनि। तपाईँ हामीले सोचेर मात्रै त्यो ड्रिमहरू पुरा हुँदैन। अबको मैले 5 वर्ष पछाडि मैले एउटा ठुलो कार किन्छु भनेर मात्रै त्यो ड्रिम पुरा हुँदैन। फेरि यो कुरामा नि तपाईँले विश्वस्त हुनुहोस् है। र त्यसको लागि तपाईँ हामीले विभिन्न कारणहरू छन्, त्यो रिजनहरू छ, त्यसलाई पनि प्राप्त गर्नको लागि, जसमध्ये मैले तपाईँलाई थोरै मात्रै गरेको छु। एउटा छ यसको ड्रिमको टर्म्सहरू छ। हुन त मैले ड्रिम्सको बारेमा एउटा लेसनै दिन पनि सकिन्छ, एउटा एक दुई घन्टाको क्लास पनि हुन्छ, तर आज त्यो सम्भव छैन। मैले तपाईँलाई थोरै जुन तपाईँले 1देखि 5 वर्ष 5देखि 10 वर्षभित्र त्यो ड्रिमहरू तपाईँले एचिभ गर्नु छ भने त्यसलाई मिड टर्मको ड्रिमहरूमा राख्नुहोस्। 5देखि 10 वर्षमा तपाईँले के के किन्न चाहनुहुन्छ, तपाईँले के के बनाउन चाहनुहुन्छ, के के गर्न चाहनुहुन्छ, त्यो खालको क्याटेगोरीभित्र यो मिड टर्मको ड्रिमलाई राख्नुहोस्। अर्को रहेको छ अनि लङ टर्म ड्रिम्स भन्छ। यो जीवन त हामीले एकदमै लामो समयपछि प्राप्त गर्ने यो खालको ड्रिमहरू हुन्छन्, जसलाई 10 वर्ष पछाडि डिएक्सनको माध्यमबाट हो, डिएक्सनको माध्यमबाट तपाईँले 10 वर्षदेखि पछाडिको समयमा तपाईँले योलाई लङ टर्मको ड्रिमको उमा चाहिँ राख्न सक्नुहुन्छ, लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ है। आज मैले यो ड्रिमको बारेमा यति नै भने। अब योभन्दा धेरै कुराहरू गर्नको लागि त समय नपुग हुन्छ, त्यो मात्रै टपिक पनि हुनसक्छ। त्यसको लागि तपाईँको लागि यो होमवर्क, तपाईँले अब यदि यो विषयमा कन्फ्युज हुनुहुन्छ भने तपाईँको यो गृह कार्य हो, तपाईँले आफ्नो इन्ट्रोड्युसरलाई, तपाईँको लिडरलाई यो सुन्नुहोस् र ड्रिमको बारेमा अझै बृहत रूपमा तपाईँले बुझ्नुहोला। ओके, अर्को रहेको छ प्लान। अब त्यो ड्रिमलाई एचिभ गर्नको लागि तपाईँसँग सामान्य प्लानहरू पनि हुन पर्नेछ, डे टु डे गर्ने प्लानहरू हुनसक्छ, तपाईँले विकली गर्न पर्ने प्लानहरू हुनसक्छ। यो कुरालाई पनि ध्यान दिनुहोस् है। तपाईँले एक दिनमा गर्ने कुरालाई तपाईँले ड्रिमभित्र राख्नु आवश्यक छैन, त्यसलाई हामीले प्लानभित्र गर्न सक्छौँ। आज मैले 10 जनासँग बोल्नुपर्ने हो, आज मैले कहाँ गएर मिटिङ दिनुपर्ने हो, मैले यो प्रोडक्ट किन्नुपर्ने हो, कसलाई रेजिस्टर गर्नुपर्ने, यो सबै तपाईँहरूको के हो त प्लानहरू हो, जसले तपाईँको त्यो सर्ट टर्मको अथवा मिड टर्मको ड्रिमहरूलाई यसले चाहिँ ब्रेक गर्नको लागि अत्यन्तै सपोर्ट गर्छ। त्यसले गर्दा हामी केही सानोतिनो प्लानहरूमा हिँड्यौँ भनेदेखि हाम्रो प्रेजेन्ट पनि अत्यन्तै राम्रो हुन्छ भन्ने म विश्वास गर्छु। अर्को रहेको छ भिजन। अब तपाईँको रिजन क्लियर छ भनेपछि तपाईँको भिजन पनि एकदमै क्लियर हुनु पर्यो, तपाईँको दृष्टिकोण एकदमै अत्यन्त सकारात्मक हुनु पर्यो। यो सबै के हो त इनर लाइटभित्र पर्ने कुराहरू हो। यो कुराहरू तपाईँको मनभित्र छ भनेदेखि, तपाईँको त्यो मस्तिष्कमा छ भनेदेखि अवश्य पनि यो तपाईँको ड्रिमहरूलाई चाहिँ यसले एचिभ गर्नको लागि फुल्ली सपोर्ट गर्छ। यो तपाईँ हामीले बुझ्न जरुरी छ। अर्को रहेको छ गोल्सहरू भयो। अब यो गोल्सहरूको बारेमा पनि तपाईँ हामीले अब यो तपाईँको ड्रिम छ, ड्रिमसँग आउने भनेको गोल्स हो। तपाईँले यो गोल्सको लागि एउटा टाइमहरू राख्न जरुरी छ, कुन समयसम्म, कुन महिनासम्म, कुन वर्षको कति गतेसम्म यो खालको गोलहरू मैले एचिभ गर्ने हो। तपाईँसँग ड्रिम छ, सबै कुराहरू छ, तर तपाईँसँग गोल सेट गर्ने खालको त्यो भएन भने पनि तपाईँ हाम्रो यो प्लानहरू बिग्रन सक्छ। त्यसले गर्दा गोल्सको माध्यमबाट पनि हामी तपाईँ अगाडि बढ्न जरुरी छ। अर्को रहेको छ बिलिभ। तपाईँ हामीले इभन डिएक्सनमा मात्रै होइन, अन्य क्षेत्रमा पनि अन्य तपाईँ त्यसबाट सक्सेस हुन चाहनुहुन्छ भनेदेखि बिलिभ हुन अत्यन्तै जरुरी छ। पहिलो पटक त तपाईँ आफ्नो सेल्फमा, व्यक्तित्वमा चाहिँ तपाईँ बिलिभ गर्न अत्यन्तै जरुरी छ। आज विश्वासले नै संसारमा ठुलो ठुलो एचिभमेन्टहरू प्राप्त भइरहेका छन्, एचिभमेन्टहरू गरिरहेका छन्। त्यसले गर्दा बिलिभ तपाईँको हरेक चिजहरूमा हुन जरुरी छ। डिएक्सनको प्लेटफर्ममा पहिलो कुरा तपाईँले आफूलाई बिलिभ गर्न जरुरी छ, त्यसपछि तपाईँले आफ्नो टिमलाई तपाईँले बिलिभ गर्न आवश्यक छ, तपाईँले आफ्नो स्पोन्सर, तपाईँको आफ्नो लिडरको लाई बिलिभ गर्न तपाईँले जरुरी छ। त्यस पछाडि अब कम्पनीको विभिन्न किसिमको सिस्टमहरूलाई तपाईँ हामीले बिलिभ गऱ्यौँ भनेदेखि बल्ल तपाईँ हामीले के चाहन्छौँ डिएक्सनको माध्यमबाट त्यो हामीले प्राप्त गर्न सक्छौँ। अनि त्यसपछि तपाईँको पोजिटिभ थट पनि अत्यन्तै त्यो इनर लाइटभित्र पर्ने एउटा कुरा हो, एउटा पावरफुल सेन्टेन्स हो होइन। पोजिटिभ विचार, आज संसारमा धेरै मान्छेहरू यो पोजिटिभ विचारलाई बिग्रेर नेगेटिभ विचारतिर लम्किरहेका छन्, तर तपाईँ हामीले हरेक समय हरेक कुरालाई तपाईँ हामीले पोजिटिभ सोच्नु जरुरी छ, पोजिटिभ तरिकाले हेर्न जरुरी छ। यदि तपाईँको मन मस्तिष्कमा पोजिटिभ सोच, सकारात्मक विचार छैन भनेदेखि तपाईँ हामीले आफ्नै अगाडि आएको ठुलो ठुलो अपर्च्युनिटीहरूलाई पनि तपाईँ हामीले ग्र्याब गर्न सक्दैनौँ, यो चाहिँ ग्यारेन्टी हो। त्यसले गर्दाखेरि त्यो खालको पोजिटिभ थट हुन जरुरी छ। अर्को रहेको छ तपाईँको स्ट्रङ माइन्डसेट। अब यो के हो स्ट्रङ माइन्डसेट भनेको? तपाईँलाई, तपाईँको सोच विचारलाई, तपाईँको विश्वासलाई, तपाईँको ड्रिमलाई, तपाईँको रिजनलाई, तपाईँको भिजनलाई यो स्ट्रङ माइन्डसेटले अत्यन्तै ड्राइभ गरिरहेको हुन्छ। आज तपाईँले अत्यन्तै राम्रो प्लान गर्नुभयो, तर तपाईँलाई कुनै एउटा नेगेटिभ व्यक्तिले आएर यो यस्तो हो भनेर नेगेटिभ कुरा गर्नुभयो भने त्यति बेला तपाईँको मन मस्तिष्क बिग्रन सक्छ। जति बेला तपाईँको माइन्ड स्ट्रङ छैन भनेदेखि। तपाईँले आज स्ट्रङ माइन्ड गराउनुको रिजन पनि त्यही नै हो। विभिन्न बाधाहरू हुन सक्छन् डिएक्सन प्लेटफर्ममा, विभिन्न किसिमको च्यालेन्जेसहरू हुन सक्छन् डिएक्सन प्लेटफर्ममा। त्यसले गर्दाखेरि त्यो च्यालेन्जहरूलाई हामीले सजिलै तरिकाले अपर्च्युनिटी सम्झेर अगाडि बढ्नको लागि स्ट्रङ माइन्डसेट हुन पनि जरुरी छ, न कि संसारको कुनै पनि शत्रुले तपाईँलाई ढलाउन नसकोस्। यो कुरा चाहिँ तपाईँ हामीले सोच्न एकदमै जरुरी छ। ओके, पिलर नम्बर 1 मा रहेको यो कुराहरू तपाईँले पक्कै पनि बुझ्नुभयो, एकदमै सरल भाषामा सुनिरहेको ल्याङ्ग्वेजमा छ। त्यसले गर्दाखेरि अब म पिलर नम्बर 2 मा जान चाहन्छु। अब के रहेछ पिलर नम्बर 2? कमिटमेन्ट भनेको प्रतिबद्धता। तपाईँले लेख्न सक्नुहुन्छ यदि बिर्सनुहुन्छ, पहिलो पटक सुन्दै हुनुहुन्छ यो शब्द भने। कमिटमेन्ट पिलर नम्बर 2, प्रतिबद्धता। अब तपाईँ हामीले रिजन थाहा भयो, तपाईँ हामीले डिएक्सन गर्ने कारण थाहा भयो, तपाईँ हाम्रो ड्रिमहरू भए, तपाईँ हाम्रो भिजन क्लियर छ, त्यो सबै चिजहरू तपाईँको भित्र छ भनेदेखि अब त्यसलाई एचिभ गर्नको लागि यो स्तम्भले, यो पिलरले अत्यन्तै सपोर्ट गर्छ। कमिटमेन्ट, प्रतिबद्धता। यदि तपाईँमा तपाईँको त्यो कमिटमेन्ट छैन भनेदेखि मान्नुहोस् तपाईँ अझै पछाडि पर्दै हुनुहुन्छ। कमिटमेन्ट भनेको के हो भन्दा प्रतिबद्धता।
Commitment towards your dream. कमिटमेन्टले, प्रतिबद्धताले तपाईँको ड्रिमहरूलाई पक्कै पनि के गरेको हुन्छ त? यसले डोराइरहेको हुन्छ। तपाईँको त्यो ड्रिमप्रति तपाईँ कमिटमेन्ट हुन जरुरी छ। तपाईँले सपना देख्नुभयो, कमिटमेन्ट भन्नाले मैले यो मेरो देखेको ड्रिमलाई एनी how मैले एचिभ गर्नुपर्छ, एनी how मैले एचिभ गर्छु, न कि कुनै बाध्यताले मलाई कहिले पनि नअल्झाओस्। यस्तो खालको कुरालाई तपाईँ हामीले कमिटमेन्ट भन्न मिल्छ। Commitment towards your business by time. तपाईँ हामीले कमिटमेन्ट भनेको एकदमै टाइममा गर्नु आवश्यक छ। कमिटमेन्टले तपाईँको बिजनेसलाई टाइम टु टाइममा चाहिँ यसले चाहिँ के ड्राइभ गरिरहेको हुन्छ। त्यस कारणले गर्दा हामी कमिटमेन्ट छैन भने तपाईँ हामीले गर्न त गर्ने, के गर्ने, तर कमिटमेन्ट हुनु पऱ्यो, मैले 100% गर्ने, त्यो कुरालाई हामी कमिटमेन्ट भन्न सक्छौँ। कमिटमेन्ट टुवर्ड्स your reason. कमिटमेन्टले तपाईँको रिजनलाई, तपाईँको कारणलाई पक्कै पनि यसले के गर्छ त? एचिभ गर्नको लागि सपोर्ट गर्छ। त्यसले गर्दा तपाईँ हामीमा कमिटमेन्ट हुन एकदमै जरुरी छ। हो, आजैबाट तपाईँले कमिटमेन्ट गर्नुहोस्। यदि मिटिङहरू सुन्दै हुनुहुन्छ भनेदेखि यो मिटिङ सुन्नुको मलाई बेनिफिट के हो, अब यो बेनिफिट पाइसकेपछि मैले त्यसलाई 100% उतार्न सक्छु कि सक्दिनँ, अथवा मैले उतार्नुपर्छ भनेर आजैबाट प्रतिबद्धता गर्नुहोस्। भन्छ नि, प्रमिस गर्नुहोस्। कुनै एउटा प्रेम प्रेमिकाहरूको सुरु सुरुवातमा म तिमीलाई कहिल्यै पनि छोड्दिनँ भनेर उनीहरूले एउटा प्रमिस गरेको हुन्छन् नि, त्यस्तो व्यक्तिहरूको धेरैको प्रेम सफल पनि भएको छ। त्यसले गर्दा त्यसलाई भन्छ commitment. Your commitment continually drive to you make your dream come true. कमिटमेन्टले तपाईँको सपनालाई सत्यतामा बदल्नको लागि अत्यन्तै सहयोग गर्छ। यो पिलर नम्बर 2 कमिटमेन्ट हुन जरुरी छ डिएक्सन प्लेटफर्ममा। अल राइट, अब यसै गरी म पिलर नम्बर 3मा जान चाहन्छु, नलेज एन्ड स्किल। डिएक्सन प्लेटफर्ममा नलेज, ज्ञान र सिपको अत्यन्तै, ज्ञान सिप आइडियाको अत्यन्तै महत्त्वपूर्ण भूमिका ग्रहण गर्छ। यदि तपाईँसँग हरेक चिजहरू तपाईँले सोच्नु भएको छ, तपाईँको रिजनहरू क्लियर छ, तपाईँको प्लानहरू क्लियर छ, तपाईँको भिजनहरू क्लियर छ भने तपाईँसँग नलेज र स्किल छैन भने पनि के हुन्छ त? तपाईँले देखेको त्यो ड्रिमहरू तपाईँले एचिभ गर्न अत्यन्तै गाह्रो पर्छ। त्यसले गर्दाखेरि हुन त नलेज कहिले पनि हामीले प्राप्त गरेर सकिँदैन, तर हामीले एउटा सम्बन्धित सब्जेक्टमा तपाईँ हामीले आफ्नो विषयवस्तुमा धेरै थोरै हामीले नलेज प्राप्त गर्नको लागि एकदमै इम्पोर्टेन्ट छ। यो भनेको 1-1.5 महिनाको कुरा हो। अब डिएक्सनमा 12 महिनासम्म कलेज गए जसो गरेर कन्टिन्युसली हामीले स्टडी गर्नु आवश्यक पनि छैन नलेज दिनको लागि। तर आइडिया र स्किल भनेको तपाईँ हामीले टाइम अनुसार हामी अपडेट हुँदै जानु भने आवश्यक पर्छ। ओके, अब हामी नलेज के के को लिन आवश्यक रहेछ? प्रोडक्ट नलेज सम्बन्धी तपाईँलाई सम्पूर्ण जानकारी हुनुपर्छ। अब मानिलिनुहोस् फेरि डिएक्सनको 200-300वटा प्रोडक्टहरू छ, तर त्यो सबैमा जानकारी हुनुपर्छ भन्ने होइन। तपाईँ हामीलाई मस्ट मस्ट प्रोडक्टहरूको बारेमा अत्यन्त त्यसको बारेमा ज्ञान हुन जरुरी छ। अब आज यो प्रोडक्ट नलेज सम्बन्धी त मेरो क्लास छैन, अब अन्य अन्य सरहरूले दिइराख्नु भएको छ। यदि फर the first time सुन्दै हुनुहुन्छ भने पनि प्रोडक्ट नलेजको बारेमा तपाईँ आफ्नो इन्ट्रोड्युसरसँग चाहिँ तपाईँले नलेज लिनको लागि तयार हुनुहोस्। इन्कम प्लान, तपाईँ हाम्रो बिजनेस हो यो, त्यसले गर्दा इन्कम प्लान कसरी पैसा आउँछ, मार्केटिङ प्लान कस्तो हो, त्यो विषयमा चाहिँ हामीले अध्ययन गर्नु अथवा त्यसको बारेमा नलेज लिनु पनि मोस्ट इम्पोर्टेन्ट छ। अर्को रहेको छ स्ट्रङ खालको कम्पनी हो, त्यसले गर्दा यसको विषयमा पनि तपाईँ हामीले धेरै थोरै नलेजहरू लिन जरुरी छ। न कि तपाईँलाई भोलि कसैले कम्पनीको प्रोफाइलको बारेमा केही कुरा सोध्नुभयो भने त्यति बेला तपाईँले राम्रोसँगले उहाँलाई आन्सर दिन सक्नु पर्नेछ। त्यसको लागि तपाईँले कम्पनी प्रोफाइलको बारेमा पनि नलेज लिनुहोस्। अब यो पर्सपेक्टिङ भनेको नयाँ व्यक्तिहरूलाई आफ्नो टिममा कसरी इन्क्लुड गर्ने, आफ्नो टिममा कसरी रिक्रुटमेन्ट गर्ने, कसरी आफ्नो टिममा चाहिँ आबद्ध गराउनेलाई हामीले पर्सपेक्टिङ भन्छौँ। पर्सपेक्ट भनेको सम्भावित व्यक्तिलाई हामीले पर्सपेक्टिङ गर्ने होइन। त्यो बारेमा नलेजले मात्रै काम गर्दैन, यति बेला केही स्किलहरू हुन पनि जरुरी छ। अर्को रहेको छ इन्भिटेसन भनेको निम्तो दिने कुराहरू हो, निमन्त्रणा गर्ने कुराहरू। यो यिनीहरूको बारेमा पनि तपाईँ हामीसँग नलेजभन्दा धेरै स्किल हुन जरुरी छ। मानिलिनुहोस् तपाईँले 10जनालाई इन्भाइट गर्दाखेरि 10जना आउनुहुन्न, त्यसको रिजन के हो भन्दा तपाईँले इन्भाइट गर्ने स्किल त्यहाँ नपुगेको हुनसक्छ। त्यो कारणले गर्दाखेरि इन्भिटेसनको बारेमा तपाईँ हामीले स्किल बढाउन अत्यन्तै जरुरी छ। ओके, फलोअप भनेको फलोअप गर्ने, तपाईँले फलोअप भनेको हामीले धेरै किसिमले गर्न सक्छौँ, यसमा कुनै एउटा ठ्याक्क एक्ज्याक्टली फर्मुला हुँदैन।
अन्य फरक फरक व्यक्तिलाई हामीले फरक फरक तरिकाले फलोअप गर्नुपर्ने हुन्छ। फलोअप भनेको तपाईँले उसलाई पछ्याउने अथवा उसको बारेमा चासो गर्ने, उहाँसँग दैनिक कुराकानी गर्ने, यति यति कुराहरूलाई चाहिँ हामीले फलोअप भन्छौँ। र रिलेसनसिप बिल्ड, सम्बन्धहरू बढाउने कुरामा पनि हाम्रो नलेज हुनुपर्छ, तपाईँ हाम्रो स्किल हुनुपर्छ। यो पनि यो पिलर नम्बर 3 भित्र पर्ने अत्यन्तै महत्त्वपूर्ण टपिक हो। अर्को रहेको छ प्लान सो। नयाँ व्यक्तिको लागि तपाईँ हामीले डिएक्सनको प्लानहरू कसरी दिने अथवा पुरानो व्यक्तिहरूलाई पनि, स्टार्टिङ फ्रेस व्यक्तिहरूलाई पनि प्लानहरू कसरी दिने भन्ने कुरामा हामीले यसको लागि चाहिँ नलेज पनि हुनु पर्यो, तपाईँसँग स्किल पनि हुनु पर्यो। त्यसले गर्दा मैले यसरी भनिराख्दा आज भर्खर तपाईँहरू रजिस्टर हुनुभएको छ र पहिलोपटक मिटिङ हेर्दै गर्दै एटेन्ड गर्दै हुनुहुन्छ र स्टार्टिङमा हुनुहुन्छ भने धेरै कुरामा कन्फ्युज हुनसक्छ। तर यो कुरा त्यति गाह्रो कुरा पनि होइन, न कि यो ठुल्ठुलो पढेको व्यक्तिहरूले मात्रै गर्ने, बोल्न जान्ने व्यक्तिहरूले मात्रै गर्ने, यो सबैको लागि एउटा इक्वल अपर्च्युनिटी हो यो बिजनेस। त्यसले गर्दाखेरि यो कुराहरू, यो टपिकहरू त्यति गाह्रो छैन। यो कुरामा तपाईँहरू विश्वस्त हुनुहोस्। अब यो कुराहरू हामीले कहाँबाट प्राप्त गर्छौँ त? मिटिङबाट हामीले मजाले सिक्न सक्छौँ, त्यसबाट नलेजहरू लिन सक्छौँ। ट्रेनिङहरूबाट तपाईँ हामीले स्किल डेभलपमेन्टको कुराहरू हामीले प्राप्त गर्नु सक्छौँ, गर्नुपर्छ। र युट्युबको भिडियोबाट अत्यन्तै धेरै कुराहरू हामीले सानसानो कुराहरू हामीले जुन मिटिङबाट एटेन्ड गर्न नसकेको कुराहरू युट्युबबाट पनि हामीले यसलाई लिन सक्छौँ। र अर्को रहेको छ बुकहरूबाट पनि हामीले यस्तो खालको स्किलहरू, यस्तो खालको नलेजहरू हामीले के गर्न सक्छौँ त, प्राप्त गर्न सक्छौँ। यो कुराहरूलाई तपाईँले नलेज एन्ड स्किलभित्र पर्ने कुराहरू छ। यो पिलर नम्बर 3 सम्झिनुहोस्। यदि तपाईँलाई यो टपिकहरूमध्ये कुनै पनि कन्फ्युज हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो लिडरसँग एकचोटि सम्पर्क गरेर मलाई यो विषयमा नलेज र स्किल दिनुहोस् सर भनेर तपाईँले उहाँलाई इन्भाइट गर्नुहोस् अथवा रिक्वेस्ट गर्नुहोस्। यदि जान्नु भएको छ यो कुरामा तपाईँहरू पर्फेक्ट हुनुहुन्छ भनेदेखि आफ्नो नयाँ नयाँ डिस्ट्रिब्युटरहरूलाई, नयाँ नयाँ बिजनेस पार्टनरहरूलाई फेरि त्यही अनुसारको ट्रेनिङ, त्यही अनुसारको चाहिँ मिटिङहरू गरेर क्लासहरू दिएर अगाडि बढ्नेको लागि सपोर्ट गर्नुहोस्। ओके, अब रहेको छ पिलर नम्बर 4, लिस्ट गराउने क्रममा छ। यसलाई अत्यन्तै ध्यान दिनुहोला, यो तपाईँ हामीले गर्नुपर्ने काम हो। पिलर नम्बर 4 लिस्ट, यो अत्यन्तै बलियो स्तम्भ रहेको छ जुन तपाईँको एउटा बिल्डिङ खडा गर्नको लागि हरेक पिलरहरूको आफ्नो आफ्नै भूमिका हुन्छ। यदि एउटा पिलर मात्रै कमजोरी भयो भने, यदि एउटा पिलर मात्रै भएन भनेदेखि त्यो बिल्डिङ भविष्यमा भत्किन सक्छ। त्यसले गर्दाखेरि यो लिस्ट पनि त्यो पिलरभित्र पर्छ जुनले तपाईँको डिएक्सन प्लेटफर्ममा यसले अत्यन्त सपोर्ट गर्छ। List of your own dream, तपाईँको पर्सनल ड्रिमहरू के के छन् त्यसलाई लिस्ट गर्नुहोस्। मैले तपाईँलाई ड्रिमको क्याटेगोरी त अहिले छुट्याउने मैले आइडियाहरू दिइसकेँ, त्यो अझै पूर्ण रूपमा छ भने अन्य कुनै दिन त्यो क्लास गर्न सक्छौँ हामीले। र तपाईँको ड्रिमहरू के के छन् त्यसलाई लिस्ट गर्नुहोस्। यो वर्षभित्र मैले यो प्राप्त गर्नुपर्ने छ यो वर्षभित्र भनेर आफ्नो आफ्नो पर्सनल ड्रिमहरू लेख्नुहोस्। त्यसपछि list of your prospect people, यो अत्यन्तै महत्त्वपूर्ण छ। यो नयाँको लागि पनि अत्यन्तै इम्पोर्टेन्ट हो र पुरानो व्यक्तिहरूको लागि पनि यो अत्यन्तै इम्पोर्टेन्ट हो। List of your prospect people भनेको तपाईँको सम्भावित व्यक्तिहरूको चाहिँ तपाईँले नाम लिस्टहरू उतार्न जरुरी छ। सम्भावित व्यक्ति भनेको कस्तो त? तपाईँ हाम्रो दायाँ बायाँ हुने रिलेटिभहरू, तपाईँ हाम्रो फ्रेन्ड्सहरू, तपाईँ हाम्रो सबै तपाईँको साथीहरू जो जो हुनुहुन्छ, तपाईँले जोसँग तपाईँ रिलेसनसिपमा बस्नु भएको छ, जसलाई तपाईँले चिन्नु भएको छ र जसलाई तपाईँले डिएक्सनमा आबद्ध गराएर एउटा अपर्च्युनिटी दिन चाहनुहुन्छ अथवा उनीहरूलाई बिजनेस पार्टनर बनाउन चाहनुहुन्छ, तिनीहरू सबै के हुन् त? तपाईँको पर्सपेक्ट पिपलहरू हुन्, सम्भावित व्यक्तिहरू हुन्। ओके, र अब यिनीहरूको नाम हामीले कपीमा लेख्न जरुरी छ। हुन त तपाईँको मनमा आज मैले यसलाई भन्छु, भोलि यसलाई भन्छु भन्ने खालको हुनसक्छ र तपाईँले पर्पल रूपमा आफ्नो एउटा राम्रो नोट कपीमा यो नामहरू तपाईँले लेख्न थाल्नुभयो भने तपाईँले सोचेको भन्दा धेरै मान्छेहरूको नाम लिस्ट तपाईँले उतार्न सक्नुहुन्छ। ओके, जस्तो तपाईँले नामहरू लेख्न सक्नुहोस्, उहाँको नाम के छ, त्यसपछि एड्रेस कहाँ बस्नुहुन्छ, कहाँ हुनुहुन्छ त्यो पनि लेख्नुहोस् तपाईँले, र मोबाइल नम्बर पनि लेख्नुहोस्। फेसबुकले मात्रै कहिलेकाहीँ काम नगर्न सक्छ, मेसेन्जर अफ हुनसक्छ कहिले, त्यो बेलामा कन्ट्याक्ट नम्बरले काम गर्छ होइन। अनि एचडब्लुसी भनेको हट, वार्म र कुल, यो रिलेसनसिपभित्र पर्ने म थोरै डेफिनेसन दिन्छु पछाडि। अकुपेसन भनेको उहाँले जागिर के गर्नुहुन्छ, जो व्यक्तिले कस्तो जागिर गर्नुहुन्छ त्यही अनुसारको हामीले प्रपोज गर्नुपर्ने हुन्छ डिएक्सन प्लेटफर्ममा। सबैलाई एउटै किसिमको इन्भाइटले, सबैलाई एउटै किसिमको प्रपोजले यहाँ काम नगर्न सक्छ। अनि सिडिएन भनेको उहाँको के को लागि तपाईँले उहाँलाई डिएक्सनको प्रपोज गर्दै हुनुहुन्छ, कन्ज्युमर मात्रै बनाउने उद्देश्य हो।
अथवा डिस्ट्रिब्युटरै बनाउने हो, अथवा एउटा उहाँ तपाईँले को भिजनमा चाहिँ उहाँ एकदमै राम्रो नेटवर्कर बन्न सक्नुहुन्छ, उहाँ राम्रो लिडर बन्न सक्नुहुन्छ भन्ने तपाईँलाई लाग्छ भने त्यही अनुसारको उहाँलाई एउटा स्ट्याटस दिनुहोस्। ओके, र रिमार्कमा चाहिँ तपाईँको के छ भने अब उहाँहरूसँग तपाईँले आफ्नो टिममा आबद्ध गराइसकेपछि विभिन्न किसिमको अब्जेक्सनहरू आउन सक्छ। प्रोडक्टले साइड इफेक्ट गर्यो भन्ने, अथवा मैले त धेरै मान्छेसँग रिजेक्टहरू मैले प्राप्त गरेँ, मसँग त टाइमै छैन भन्ने यस्तो खालको केही कुराहरू, च्यालेन्जहरू आउन सक्छ, यस्तो खालको अब्जेक्सनहरू आउन सक्छ। त्यो के के आए त आजको मानिलिनुहोस् शर्मिला नेपालीले मलाई के भन्यो भन्दा प्रोडक्टले साइड इफेक्ट गर्यो, कन्ज्युमर मात्रै हुनुहुन्थ्यो, प्रोडक्ट खाँदाखेरि उहाँले भन्नुभयो मैले भोलि कल गरेर फलोअप गर्दाखेरि तपाईँलाई कस्तो छ भनेर एक दुई महिनासम्म कुरा गर्दाखेरि मलाई तपाईँले दिएको प्रोडक्टले के गर्यो त साइड इफेक्ट गर्यो भनेर उहाँ अन्यलमा पर्दै हुनुहुन्छ र मैले त प्रोडक्ट खानै छोडिदिएँ पनि भन्नुहुन्छ। त्यस्तो भन्नुभएको छ भने त्यसमा लेख्नुहोस् अनि भोलि तपाईँले फेरि उहाँलाई त्यही अनुसारको तपाईँले लिड गर्न सक्नु पर्यो, होइन? अब कविता छेत्रीले के भन्नुभएछ भने धेरै मान्छेले मलाई डिस्ट्रिब्युटरको रूपमा तपाईँले हेरेर अगाडि बढ्नुहुन्छ भनेदेखि धेरै मान्छेले त मलाई रिजेक्ट गरे होइन भन्ने खालको अब्जेक्सनहरू दिनुभयो। अब यसलाई कसरी तपाईँले ह्यान्डल गर्ने हो, यो कुराहरू तपाईँ हामीले सोच्न लेख्न जरुरी छ। ओके, अर्को रहेको छ नेभर प्रिजज पिपल। अब हाम्रो एउटा कमजोरी के छ भने हामीले लिस्ट त गर्छौँ हो, अब लिस्ट गर्ने क्रममा नै तपाईँ हामीले बाहिरको बनावट हेरेर, मान्छेको हेयर स्टाइल हेरेर, मान्छेले लगाएको लुगा हेरेर हामीले जजमेन्ट गर्छौँ कि होइन, उसले बोल्ने बोलीहरू सुनेर हामीले जजमेन्ट गर्छौँ है, होइन यो त यो मान्छेको स्वभावै राम्रो छैन, यसलाई मैले लिस्टमै राख्नु आवश्यकता छैन, यो मान्छे त धेरै सफलता भइसक्नु हुनुहुन्छ, उहाँलाई मैले किन लिस्टमा राख्ने, उहाँले त मेरो कुरै सुन्नुहुन्न, अब यो मान्छेले त पढेकै छैन, अब यस्तो व्यक्तिलाई नि मैले किन भन्ने भनेर हामीले पहिले के गर्छौँ त प्री जजमेन्ट गर्छौँ कि, अनि त्यसपछि हाम्रो लिस्ट एकदमै कम हुँदै जान्छ। लिस्ट बनाउने क्रममा तपाईँले कहिल्यै पनि प्री जजमेन्ट नगर्नुहोस्, किनभने डिएक्सनमा धेरै व्यक्तिहरूलाई हामीले स्टार्टिङमा जस्तो देखेको थियौँ अहिले त्यस्तो हामीले भेट्दैनौँ, किनभने डिएक्सनको प्लेटफर्मले त्यो व्यक्तिहरूलाई एकदमै आमूल रूपमा चाहिँ परिवर्तन गरिदिन सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि कहिले पनि प्री जज नगर्नुहोस्। तपाईँले जसलाई चिन्नुहुन्छ, तपाईँको छिमेकमा को को हुनुहुन्छ है, तपाईँको साथीहरू को को हुनुहुन्छ, तपाईँको आफन्तहरू को हुनुहुन्छ, ए टु जेड नछुटाइकन तपाईँले आजैबाट लिस्टहरू नामहरू लेख्न थाल्नुहोस्। अनि त्यसपछि उहाँहरूको नामहरू लेखिसकेपछि अनि उहाँसँग तपाईँले बिस्तारै के गर्नु पर्यो त रिलेसनसिप बिल्ड गर्नु पर्यो हो। पिलर नम्बर 5 मा रहेको छ रिलेसनसिप, सम्बन्ध। यो खम्बा भनेको अत्यन्तै पावरफुल हो, अत्यन्तै इम्पोर्टेन्ट हो डिएक्सन प्लेटफर्ममा। सम्बन्ध बिनाको मान्छेले कुनै पनि बिजनेसमा सफल प्राप्त गर्नको लागि अत्यन्तै कठिन पर्छ। यो कुरालाई तपाईँ हामीले एकदमै ध्यान दिनुहोस्। के हो त सम्बन्ध भनेको, कोसँग हाम्रो सम्बन्ध राम्रो हुनु पर्यो त? हेर्नुहोस् है, सम्बन्धमा मैले तपाईँलाई यो HWC राखेको छु, यो बुझिहाल्नुहोस्। हट रिलेसनसिप, हेर्नुहोस् है, हाम्रो सम्बन्धहरू तीन किसिमको हुने रहेछ संसारको जुनसुकै मान्छेहरूसँग पनि। हट रिलेसनसिप भनेको जोसँग तपाईँ अत्यन्तै आत्मीय हुनुहुन्छ, तपाईँ सानो छँदादेखि होस् अथवा ठुलो भइसकेपछि तपाईँको सम्बन्ध बिल्ड भयो, अत्यन्तै आत्मीय, जोसँग हरेक दिन कुराकानी हुन्छ, हरेक समय कुराकानी हुन्छ, हरेक समय तपाईँ उहाँसँग सँगै हुनुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई तपाईँले हट रिलेसनसिपमा राख्नु पर्यो। अर्को रहेको छ वार्म, जोसँग महिना महिनामा कुरा हुन्छ, कहिल्यै कसो हाइहाल्लो मात्रै हुन्छ, सन्चो बिसन्चो खबर के छ भनेर सोधिन्छ, त्यस्तो व्यक्तिहरू छन् नि तपाईँको लिस्टमा होइन, तपाईँको फेसबुकमा हुनुहुन्छ नि है। त्यसले गर्दा यो खालको व्यक्तिहरू के हो त वार्म रिलेसनसिप भएको, एउटा न्यानो सम्बन्ध त छ तर न्यानो छ कि एकदमै तातो सम्बन्ध छैन है। त्यस्तो व्यक्तिहरू पनि तपाईँको हुन सक्नुहुन्छ पक्कै पनि हो। अब आजैबाट सोच्नुहोस् को मान्छेसँग हट रिलेसनसिपमा हुनुहुन्छ, कोसँग वार्म रिलेसनसिपमा हुनुहुन्छ। अर्को रहेको छ कुल रिलेसनसिप, सम्बन्ध त छ तर कहिलेकाहीँ विवाह हुँदाखेरि उहाँलाई विस गर्ने, दसैँ तिहारमा मात्रै सम्झने, बर्थडे हुँदाखेरि चाहिँ विस गर्ने, यस्तो खालको व्यक्तिहरू कहिलेसँग कुराकानी हुँदैन तपाईँको। यो खालको व्यक्तिहरू के हो त तपाईँको कुल रिलेसनसिपभित्र भएको व्यक्तिहरू हो। अब हाम्रो भिजन के हुनु पर्यो, हाम्रो गोल के हुनु पर्यो त वार्मकोलाई हट रिलेसनसिपमा तपाईँ हामीले कन्भर्ट गर्न सक्नु पर्यो र कुल रिलेसनसिप सँग भएको व्यक्तिहरूको लागि तपाईँ हामीले हट रिलेसनसिपमा चाहिँ लैजानु पर्यो, ताकि उहाँसँग सबै उहाँको कुराहरू तपाईँ हामीले जान्न सक्नु पर्यो, उहाँको हरेक समस्याहरू तपाईँ हामीले केलाउन सक्ने खालको हुनु पर्यो, सबैले तपाईँलाई सेयर गर्न सक्नुपर्ने हुनु पर्यो होइन। यो खालको रिलेसनसिप बिल्ड गर्न हामीले जरुरी छ। कोसँग त? तपाईँको इन्ट्रोड्युसर, सबैभन्दा पहिला तपाईँको लिडरसँग सम्बन्ध अत्यन्तै प्रगाढ गराउनुहोस्। यहाँ त आजभोलि धेरै तपाईँ जति पुरानो हुँदै जानुहुन्छ, तपाईँको स्पोन्सरसँग, तपाईँको इन्ट्रोड्युसरसँग, तपाईँको चाहिँ लिडरहरूसँग सम्बन्ध चिसो चिसो हुँदै गइरहेको छ। यस्तो छ भने आजबाट ख्याल गर्नुहोस्, डिएक्सनमा तपाईँको इन्ट्रोड्युसर भनेको गड हो, भगवान हो, राजा हो, होइन? किनभने उहाँको कारणले गर्दा आज तपाईँले डिएक्सन जस्तो प्लेटफर्म तपाईँले प्राप्त गर्नुभएको छ नि। त्यस कारणले गर्दा सदैव आफ्नो स्पोन्सरलाई, आफ्नो इन्ट्रोड्युसरलाई, आफ्नो लिडरलाई जहिले पनि रेस्पेक्ट गर्नुहोस्। यदि त्यो खालको रेस्पेक्ट तपाईँले सिक्नु भएको छैन भने डिएक्सनको तपाईँले कल्चर बिर्सँदै हुनुहुन्छ। ओके, अर्को रहेको छ तपाईँको लिडरलाई। लिडर, इन्ट्रोड्युसर र लिडरमा अलिकति डिफ्रेन्स छ। इन्ट्रोड्युसर ठ्याक्कै तपाईँको माथि हुनुहुन्छ भने लिडर भनेको धेरै माथिको पनि हुन सक्नुहुन्छ, लिडर दायाँ बायाँको पनि हुन सक्नुहुन्छ है, क्रस लाइनहरूको हुन सक्नुहुन्छ, तर इन्ट्रोड्युसर ठ्याक्कै तपाईँको शिरमा हुनुहुन्छ। त्यसले गर्दा तपाईँको लिडरसँग पनि अत्यन्तै राम्रो हट र वार्म रिलेसनसिप तपाईँ हामीले बनाउन जरुरी छ। Okay, with your distributor. Distributor तपाईँ हाम्रो बिजनेसको गड हो, किङ हो, होइन? त्यसले गर्दा तपाईँको डिस्ट्रिब्युटर, तपाईँको बिजनेस पार्टनरलाई सदैव रेस्पेक्ट गर्नुहोस्, सदैव माया गर्नुहोस् र सदैव तपाईँ एउटा हट रिलेसनसिपमा बस्ने जमर्को गर्नुहोस्। ओके, यदि आज तपाईँले आफ्नो डिस्ट्रिब्युटरहरूसँग, आफ्नो लिडरसँग, आफ्नो इन्ट्रोड्युसरसँग तपाईँको सम्बन्ध चिसो हुँदै गएको छ भने फेरि आजै अहिले मिटिङ सकेपछि कल गरेर गुड मर्निङ सर, नमस्कार भनेर म्यासेज गर्नुहोस्। ओके, किनभने आज धेरै मान्छेहरूले म्यासेजको पर्खाइमा हुन्छन्, उसले म्यासेज गर्ला र बोल्ला भन्छन्। आजैबाट तपाईँले सुरुवात गरिदिनुहोस् न बोल्नको लागि, होइन? यो खालको कल्चर हामीले सिक्नुपर्छ। Okay, with your new prospect people, र तपाईँको नयाँ जसलाई तपाईँले अगाडि लिस्टमा राख्नुभयो हो, उहाँहरूसँग पनि बिस्तारै सम्बन्धहरू बढाउँदै जानु पर्यो तपाईँ हामीले। जब सम्बन्ध राम्रो हुन्छ अनि बल्ल तपाईँ हाम्रो भिजनहरू हाम्रो क्लियर हुँदै जान्छ, अनि बल्ल सम्बन्ध राम्रो हुन्छ, अनि तपाईँ हामीले त्यत्तिकै पर्सपेक्ट गर्नको लागि, उहाँलाई आफ्नो पार्टनर बनाउनको लागि सहज हुन्छ। र तपाईँ हामी जहिले पनि के हुनु पर्यो त? एकदमै हनेस्ट हुनु पर्यो। जति माथिको व्यक्तिहरू छन्, तपाईँको नयाँ व्यक्तिहरूसँग, तपाईँको लिडरसँग, तपाईँको इन्ट्रोड्युसरसँग, तपाईँको डिस्ट्रिब्युटरसँग, कन्ज्युमरसँग एकदमै हनेस्ट हुनु, अत्यन्तै हनेस्ट हुनु जरुरी छ। यदि बिजनेसमा तपाईँको इमान्दारिता, तपाईँ इमान्दार बन्नु भएन भने, यदि तपाईँको इमान्दारिता त्यहाँ देखिएन भनेदेखि तपाईँको आजको लखपति तपाईँ भोलि फेरि रोडपति हुन सक्ने सम्भावना अत्यन्तै देखिन्छ। त्यस कारणले गर्दा इमान्दारिता भनेको हिजोको दिनमा तपाईँसँग थिएन, डजन्ट म्याटर, तर अब तपाईँ डिएक्सनमा आबद्ध हुनुहुन्छ, तपाईँले हरेक व्यक्तिसँग एउटा इमान्दार व्यवहार गर्नु हामीले जरुरी छ। यो बोली मात्रै होइन, व्यवहारमा पनि त्यत्तिकै इमान्दारिता हुन जरुरी छ। ओके, यो कुराहरू तपाईँ हाम्रो रिलेसनसिपभित्र पर्छन्। रिलेसनसिप बिना तपाईँ हाम्रो बिजनेस जिरो। ओके, यो कुरा तपाईँहरूले बुझ्नुभयो पक्कै पनि। अब यसलाई तपाईँ हामीले ध्यान दिनुपर्छ र तपाईँ हामी अगाडि बढौँ। Pillar number 5, sorry, pillar number 6, invitation and prospect presentation, sorry, निमन्त्रणा र तपाईँ हाम्रो प्रेजेन्टेसन, प्लानहरू देखाउने, तपाईँ हाम्रो उपस्थिति गजब हुनुपर्छ। यो पिल्लर नम्बर 6 मा रहेको छ। यो धेरैले सिक्नु भएको छ हुन त यो सब्जेक्टमा, म विश्वास गर्छु, र पनि फेरि यसलाई रिपिट गर्न हामीले अत्यन्तै महत्त्वपूर्ण छ। अब हामीले इन्भिटेसन गर्न स्किलको आवश्यकता पर्छ, प्रेजेन्टेसन गर्न नलेज र स्किल दुइटैको आवश्यकता पर्छ। अब यसको बारेमा नि पूर्ण रूपमा क्लासै, यसको लागि त ट्रेनिङै हुन आवश्यकता छ। यो पनि तपाईँहरूको लागि होमवर्क। आज तपाईँले यो विषयमा पूर्ण ज्ञान पाउन सक्नुहुन्न, केही छोटो मोटो अलिकति हिन्ट्स मात्रै मैले दिने प्रयत्न गर्छु। र अब भोलि तपाईँले आफ्नो लिडरलाई कल गरेर यो विषयमा कन्फ्युज हुनुहुन्छ भने इन्भिटेसन र प्रेजेन्टेसन कसरी गर्ने हो मैले भनेर आजैबाट सोध्नुहोस्, यो नोट गर्नुहोस् तपाईँले। ओके, र don't explain over telephone. तपाईँ हामीले कसैलाई डिएक्सनको इन्भाइट गर्नु छ भनेदेखि तपाईँ हाम्रो सम्बन्ध राम्रो भयो, अब त्यो व्यक्तिहरूसँग तपाईँ हामीले उहाँलाई निम्तो दिनु पर्यो डिएक्सनको बारेमा भनेदेखि तपाईँ हामीले टेलिफोनबाट धेरै कुराहरू गर्नु हुँदैन। जस्तो तपाईँले आजको मिटिङमा आउनुहोस् न भनेर इन्भाइट गर्नुहुन्छ, के को मिटिङ हो भनेर भन्नुभयो भने त्यो विषयमा रातो च्याउ, गानोडर्मा, डाक्टर लिम सियोजिन, यति देशमा कन्ट्रीमा यति हेल्थ वेल्थ ह्याप्पिनेस पाउने, यो सबै कुराहरू हामीले फोनबाट भन्न जरुरी छैन। कहिलेकाहीँ त्यस्तो कन्डिसन पनि आउन सक्छ, न कि उनीहरूसँग कुनै पनि त्यो कम्युनिकेसन भएन भनेदेखि फोनबाट पनि तपाईँ हामीले कहिले कहिले त्यो खालको दिन सक्छौँ। एकदमै त्यो कम, एकदमै त्यो नाजुक अवस्थामा तपाईँ हामीले अत्यन्तै नाजुक अवस्थामा तपाईँ हामीले टेलिफोनबाट पनि केही कुरा सिकाउन त सक्छौँ, तर त्यस्तो खालको अवस्था छैन भने तपाईँ हामीले के उहाँलाई धेरै कुराहरूको डिएक्सनको सम्बन्धी एक्सप्लेन नगरौँ, होइन? तपाईँले मलाई भेट्नुहोस्, त्यसपछि तपाईँलाई भन्छु, यो अत्यन्तै तपाईँ र मेरो लागि फाइदाजनक कुरा छ, होइन? अनि त्यसपछि उहाँ एक्साइटेड हुनुहुन्छ, त्यसपछि भेट्नुहुन्छ, अनि तपाईँले राम्रोसँग प्रेजेन्टेसन दिन जरुरी छ। र treat them as a guest when you meet him, होइन? तपाईँले when you meet, जब तपाईँले उहाँलाई भेट्नुहुन्छ त्यति बेला तपाईँले एउटा राम्रो गेस्टको रूपमा चाहिँ उहाँलाई के गर्नुहोस् त, ट्रिट गर्नुहोस्। तपाईँ जतिकै नै राम्रो मिल्ने साथी भए तापनि प्रेजेन्टेसनको लागि भेट्दै हुनुहुन्छ, तपाईँको इन्भाइटलाई एक्सेप्ट गरेर आउनु भएको छ भने उहाँलाई एज अ गेस्टको रूपमा रेस्पेक्टको आधारमा उहाँलाई चाहिँ तपाईँले के गर्नु त, ट्रिट गर्नुहोस्, डिएक्सनको प्रेजेन्टेसन देखाउनुहोस्। अन्डरस्ट्यान्ड पिपल निड्स र प्रेजेन्टेसन देखाउने क्रममा तपाईँले उहाँको निड्स के छ त, उहाँ के को लागि उहाँलाई बिजनेस गर्नको लागि उहाँको आवश्यकता छ, त्यो विषयमा हामीले बुझ्न जरुरी छ। जस्तो कुनै पनि एउटा मान्छे बिजनेस प्लानको लागि, बिजनेसको लागि उहाँले प्रेजेन्टेसन, उहाँले बिजनेस गर्न खोज्दै हुनुहुन्छ भने उहाँलाई गानोडर्माको मात्रै क्लास, हेल्थसँग सम्बन्धित कुराहरू मात्रै दिन थाल्नु हो भने त्यति बेला तपाईँले जस्तो मान्छेलाई तपाईँले उहाँको निड्स के छ, आवश्यकता के छ, त्यो विषयमा तपाईँले उहाँलाई प्रेजेन्टेसन दिन जरुरी छ। अनि कुनै एउटा बिरामीको लागि तपाईँले प्रोडक्टहरू दिँदै हुनुहुन्छ, उहाँलाई काउन्सिलिङ गर्दै हुनुहुन्छ भनेदेखि फेरि त्यति बेला फेरि तपाईँले पैसा कमाउने माध्यम मात्रै तपाईँले दिन थाल्नुभयो भने यहाँ कुरा बिग्रन सक्छ। त्यसले गर्दा उहाँको, तपाईँको पर्सपेक्टको, तपाईँको सम्बन्धित व्यक्तिको कस्तो खालको आवश्यकता छ त्यो तपाईँले आफ्नो बिल्ड गरेको रिलेसनसिपबाट चाहिँ पत्ता लगाउनुहुन्छ नि। अनि तपाईँले के गर्नुहुन्छ त फेरि उहाँलाई त्यही विषयमा उहाँलाई तपाईँले काउन्सिलिङ गर्न जरुरी छ, प्रेजेन्टेसन दिन जरुरी छ। अनि यो तपाईँ हामीले प्रेजेन्टेसन गर्दाखेरि एकदमै ध्यान दिनुपर्ने कुरा, कहिले गर्ने, टाइम फिक्स हुन जरुरी छ नम्बर 1, र फ्री टाइम हुन जरुरी छ। तपाईँको पर्सपेक्ट पनि फ्री हुन जरुरी छ, तपाईँको बिजनेस पार्टनरहरू पनि फ्री हुन जरुरी छ, र तपाईँ पनि प्रशस्त टाइम हुन जरुरी छ। न कि तपाईँले 1 घन्टा समय लिनुहुन्छ भने 1 घन्टा पूर्ण रूपमा मजाले बसेर प्रेजेन्टेसन दिन सक्नु। एकदमै यसले डिपेन्ड गर्छ। धेरै मान्छेले कस्तो देखिन्छ भन्दा आज तपाईँले भेट्नुभयो र उहाँले 10 मिनटपछि कल आयो, ल त म गएँ सर, म तपाईँलाई फेरि भोलि भेट्छु है भन्न थाल्नुभयो भने तपाईँको त्यो बिजनेसको लागि कुरा बिग्रन सक्छ। त्यसले गर्दा फिक्स टाइम तपाईँले छुट्याउनुहोस्। आज यो दिन उहाँको लागि, यो समय 100% 2 घन्टा भयो नि 3 घन्टा भयो नि म तपाईँको लागि दिन्छु, तपाईँले मलाई दिनुहोस्। अनि 1 to 1 भेट्न पनि सक्छौँ हामीले प्रेजेन्टेसन देखाउने क्रममा 1 to 1। यो एकदमै पावरफुल हुन्छ। जति तपाईँले ग्रुपमा मिटिङ दिँदाखेरि नबुझ्न सक्नुहुन्छ, तपाईँले एक्लै एक्लै भेटेर प्रेजेन्टेसन दिनुभयो, प्लान सो गर्नुभयो, क्लास दिनुभयो भने यो अत्यन्तै पावरफुल हुन्छ। अनि होम मिटिङ, यो पनि अत्यन्तै जरुरी छ डिएक्सन प्लेटफर्ममा। होम मिटिङमा दुई चारजना हुन सक्छन्, फ्यामिलीको मान्छे हुन सक्छन्, यो हामीले सिलेक्ट गर्न आवश्यक छ। कसै कसैको ह्याबिट हुन्छ, कसै कसै लिडरको हुन्छ, आज त दुईजना मात्रै हुनुहुन्छ, मैले क्लास के दिउँ भन्ने खालको मनस्थिति हुन्छ। त्यस्तो गर्दै हुनुहुन्छ भनेदेखि आजबाट त्यो विचारलाई हटाउनुहोस्। एकजनाले पनि तपाईँसँग क्लास लिँदै खोज्न हुनु भएको छ भनेदेखि उहाँलाई पर्पल रूपमा तपाईँले 1-1.5 घन्टाको क्लास मजाले दिनुहोस्, ताकि उहाँले के सिक्न चाहनुहुन्छ। ओके, र अफिसियल भेन्यू, तपाईँले उहाँलाई कहाँ इन्भाइट गर्ने हो, ठुलो ठुलो सेमिनारमा इन्भाइट गर्ने हो कि होइन, त्यो पनि तपाईँ हामीले होयरमा आउँछ, कहाँ इन्भाइट गर्ने त्यो पनि तपाईँ हामीले फिक्स गर्न जरुरी छ। तपाईँले ठुलो मिटिङ हलमा मिटिङको लागि बोलाउनु भयो, तर तपाईँले पछाडि लगेर एक्लै र काउन्सिलिङ गर्न थाल्नुभयो भने तपाईँको पर्सपेक्टिभ मनस्थिति बिग्रन सक्छ र त्यही नेगेटिभ कुराहरू सिक्न थाल्छन्। त्यसले गर्दाखेरि तपाईँले अफिसियल भेन्यूमा तपाईँले इन्भाइट गर्नुभएको छ भने त्यहीँ उहाँलाई तपाईँले राखेर क्लास दिनुहोस् अथवा अरूको सेयरिङहरू सुनाउनुहोस्। अर्को रहेको छ जुम मिटिङमा। आजभोलि अहिले यो लकडाउनले गर्दा जुम मिटिङ अत्यन्तै भ्यालुएबल भइरहेको छ होइन। यसमा पनि तपाईँ हामीले मजासँग इन्भाइट गर्न सक्छौँ। अनि हाउ तपाईँ हामीले कसरी प्रेजेन्टेसन गर्ने त भन्दाखेरि तपाईँको ड्रेस कोड पनि केही न केही रूपमा म्याचेबल हुनपर्छ। तपाईँले कुनै एउटा नयाँ बिजनेस पार्टनरलाई अथवा नयाँ पर्सपेक्टलाई तपाईँले प्रेजेन्टेसन दिँदै हुनुहुन्छ अथवा क्लास दिँदै हुनुहुन्छ भने यहाँनिर कस्तो छ भने तपाईँले एउटा राम्रो अफिसमा लगेर क्लास दिँदै हुनुहुन्छ भने त्यहाँ गएर हाफ प्यान्ट लगाएर अथवा चप्पल लगाएर तपाईँले क्लास दिन थाल्नुभयो भने के हुन्छ त, तपाईँलाई जति यो बिजनेसको त्यो खालको कल्चर हो त्यो नमिल्न सक्छ। अनि फेरि तपाईँले सिङ्गल भेट्दाखेरि तपाईँले वान टु वान मिटिङ गर्दाखेरि तपाईँले टाई कोटै लगाएर जानुभयो भने पनि त्यो तपाईँको पर्सपेक्टलाई अप्ठ्यारो हुनसक्छ। त्यसले गर्दा फर्मल ड्रेसमा तपाईँ हामी एटेन्ड हुन जरुरी छ। यसको मतलब यो होइन कि तपाईँ एनी टाइम कोट प्यान्ट लगाएर, टाई लगाएर, कालो झोला बोकेर नै क्लास दिनुपर्छ भन्ने होइन। तपाईँले त्यो कन्डिसन हेर्न जरुरी छ। ओके, त्यही भएर यो ड्रेस कोडमा पनि अलिकति ध्यान दिनुहोस्। तपाईँको कन्फिडेन्स पनि हुन जरुरी छ। हाम्रो प्रमोद सरले पनि भन्नुहुन्छ तपाईँको कन्फिडेन्स चाहिँ निकै हुनुपर्छ बिजनेस गर्नको लागि हो। अब त्यो कन्फिडेन्स भनेको कहाँबाट आउँछ भन्नुहुन्छ भने तपाईँको नलेज, तपाईँको स्किलहरूबाट आउने कुरा हो। यदि तपाईँमा कुनै पनि कुराको बारेमा तपाईँलाई पूर्ण ज्ञान छ भने तपाईँ 100% त्यसमा बोल्न सक्नुहुन्छ, तपाईँको कन्फिडेन्स 100% देखिन्छ है। र तपाईँको त्यहाँ नलेजै छैन भनेदेखि, तपाईँको त्यो रिलेसनसिप पनि राम्रो छैन भनेदेखि त्यहाँ के हुन्छ त फेरि कन्फिडेन्स एकदमै घटेर जान्छ। त्यसले गर्दा कन्फिडेन्सको साथमा फेरि ओभर कन्फिडेन्स पनि हुन हुँदैन। धेरै धेरै साथीहरू आज त म आगो लगाउँछु, आगै आगो लगाउँछु भनेर स्टेजमा गएर प्रेजेन्टेसन देखाउँदाखेरि सामान्य कुरामा छुटेको हुनसक्छ। त्यसले गर्दा अनि प्रिपेयर छुटेछ, प्रिपेयर पनि हुन जरुरी छ होइन। त्यो विषयमा यो कसरी भन्ने कुरामा पनि मैले तपाईँहरूलाई थोरै नलेज दिएँ। अब यो प्रेजेन्टेसनको बारेमा र स्किलको बारेमा मैले थोरै बोलेर यो पुरा हुँदैन यो क्लास, यसको लागि म तपाईँसँग क्षमा चाहन्छु। यो पिल्लरभित्र पर्ने थोरै थोरै हिन्ट्स मात्रै दिएको हो मैले। हुन त यो विषयमा धेरै लिडर साथीहरूले दिइसक्नु भएको छ। जबसम्म आफूले व्यवहारमा उतारिँदैन तबसम्म यो पूर्ण रूपमा काममा लाग्दैन। त्यसले गर्दा 100% यसलाई चाहिँ आफ्नो व्यवहारिक जिन्दगीमा उतार्ने प्रयत्न गर्नुहोस् continuously. Okay, right. Invitation and presentation DXN बिजनेसको पिल्लर नम्बर 6 मा पर्ने अत्यन्तै पावरफुल पिल्लर हो। यसलाई कहिले पनि नबिर्सौँ। यो बारेमा तपाईँ हामी पूर्ण रूपमा ज्ञान, नलेज, कन्फिडेन्स, स्किल, आइडिया हुन जरुरी छ। अनि बल्ल तपाईँ हाम्रो पिल्लर भित्र के के हो भन्दाखेरि हेर्नुहोस् त, पिल्लरभित्र गिटी राख्ने हो कि बालुवा राख्ने हो कि हो अथवा अन्य रडहरू राख्ने हो, त्यो भनेको when, where, how, यो खालको कुराहरू पर्दछन् हो। यसलाई चाहिँ अत्यन्त ध्यान दिनुहोस्। सानसानो कुराले डिएक्सनमा ठुलो रिजल्ट प्राप्त गर्न सकिन्छ। अलराइट, अब पिल्लर नम्बर 7 के रहेछ त हेर्नुहोस् त, फलोअप। यो पनि अत्यन्तै बहुमूल्य छ डिएक्सन प्लेटफर्ममा। फलोअप धेरैलाई थाहा हुनसक्छ यसको मिनिङ। फलोअप भनेको तपाईँले आफ्नो फलोअप दुईटा व्यक्तिलाई गर्न सक्छौँ हामीले। एउटा नयाँ व्यक्तिको लागि जसलाई तपाईँले डिएक्सनमा आबद्ध गराउन चाहनुहुन्छ, र फलोअप अर्को व्यक्तिलाई गर्न हामी जरुरी छ जुन तपाईँको बिजनेस पार्टनर बनिसक्नु भएको छ हो। तपाईँ हामी फलोअप गर्दैनौँ भनेदेखि तपाईँ हाम्रो बिजनेसको भोल्युम, सेल्स भोल्युम बढ्दैन। त्यसले गर्दा यो फलोअप भनेको पछ्याउने काम, यसलाई हामीले बुझ्नुहोस्। म यसलाई छोटो छरितो तरिकाले तपाईँलाई बुझाउने प्रयास गर्छु। तपाईँ हामीले फलोअप भनेको विदिन यो नयाँ व्यक्तिको लागि मैले कुरा गर्दैछु जसलाई तपाईँले डिएक्सनमा प्रेजेन्टेसन दिनुभयो अथवा नयाँ आबद्ध गराउनु भयो, प्रेजेन्टेसन पछाडि तपाईँको क्लोअप डन भयो भनेपछि तपाईँले 24 देखि 48 घन्टाभित्र फलोअप गर्न जरुरी छ। फलोअप भनेको तपाईँले म्यासेज गर्न जरुरी छ नम्बर 1, अनि कल गर्न जरुरी छ, तपाईँले काउन्सिलिङ गर्न जरुरी छ। 24 देखि 48 घन्टाको थ्योरी हो यो। यो बिचभित्र तपाईँले नयाँ व्यक्तिको लागि तपाईँले फेरि रिकल गरेर आजको प्रेजेन्टेसन तपाईँलाई कुन चाहिँ राम्रो लाग्यो, कुन चाहिँले तपाईँलाई अत्यन्तै मन छुयो सर, के छ यो विषयमा तपाईँको विचार कस्तो छ, मसँग पार्टनर बन्न तपाईँको इन्ट्रेस्ट भयो कि भएन, अथवा केही समस्या भयो कि आजको प्रेजेन्टेसनमा, यसरी कुरा सुरुवात गरेर हामीले फलोअप गर्न जरुरी छ। हेर्नुहोस् है, एउटा कमजोरी मैले एउटा रियल तथ्य के देख्यो भने आज तपाईँले नयाँ व्यक्तिलाई रजिस्टर गराउनु भयो, राम्रोसँग प्रोडक्टहरू पनि किनेर झोलामा राखेर घर पठाउनु भयो। धेरै व्यक्तिले घरमा नपुग्दै तपाईँलाई ब्लक गरेको कन्डिसन पनि देखिन्छ। किनभने उहाँको रुममा यस्तो खालको नेगेटिभ व्यक्तिहरू हुन्छन् जसले त्यो व्यक्तिलाई भड्काएको हुन्छ, ए मैले त डिएक्सन गरेर छोडिसकेको, म त 4 वर्ष कन्टिन्यू गरेर केही गर्न नसकेर छोडेको, यस्तो खालको व्यक्तिहरू। अनि नयाँ व्यक्तिलाई त्यस्तो भन्दैपछि जसले पनि विश्वास गर्न सक्छ। अनि हो त्यति बेला तपाईँको फलोअपले काम गर्छ र नेगेटिभ कुराहरूको लागि पनि तपाईँले पहिल्यै एउटा सेभ गर्न सक्नुपर्ने हुन्छ। यसको लागि हामीले फलोअप गर्न जरुरी छ। अनि आन्सर क्वेसन बाई क्वेसन र फलोअप गर्ने क्रममा उहाँले क्वेसन सोध्न सक्नुहुन्छ, जस्तो सर डिएक्सनको प्रोडक्ट त महँगो लाग्यो। त्यति बेला तपाईँले के भन्न जरुरी छ भन्दाखेरि महँगो छैन सर यो त भनेर यसरी भन्नुभयो भने त्यहाँ नेगेटिभ कुराहरू हुनसक्छ। नेगेटिभ पोजिटिभ मिलेन, नेगेटिभ नेगेटिभ भयो भने के हुन्छ, त्यहाँ झगडा पर्न सक्छ। त्यसमा यो आन्सर क्वेसन बाई क्वेसन भनेको प्रोडक्ट महँगो मतलब यसको मतलब के भन्न खोज्नुभएको सर मैले बुझिनँ। यो तरिकाले तपाईँ हामीले ट्रिट गर्न सक्छौँ उहाँलाई। अनि ल तपाईँ नै भनिदिनुहोस् त, डिएक्सनको प्रोडक्ट कति प्राइस भयो भने तपाईँलाई सस्तो हुनसक्छ त? यसरी क्वेसन सोध्नुभयो भने तपाईँको पर्सपेक्टको, तपाईँको न्यू बिजनेस पार्टनरको मनस्थिति तपाईँले बुझ्न सक्नुहुन्छ। होइन, प्रोडक्टै महँगो छैन, दुनियाँलाई प्रोडक्ट महँगो नभएको तपाईँलाई कसरी भयो भन्न थाल्नुभयो भने यहाँ धेरै कुराहरू बिग्रन सक्छ। त्यसले गर्दा लोयल तरिकाले तपाईँले यो ट्रिटहरू तपाईँ हामीले अपनाउन जरुरी छ। Always travel the line confidence, sir यहाँ अलिकति बिग्रेछ, कन्फिडेन्स एन्ड यो कुरा पनि तपाईँ हामीले ट्राभल गर्ने बेलामा कन्फिडेन्सको साथमा तपाईँ हामी के हुनु पर्यो त, हिँड्न जरुरी छ। एनी how ठाउँको ठाउँ तपाईँले अर्कालाई रिलेसनसिप अथवा पार्टनर बनाउन सक्ने खालको क्यापासिटीमा तपाईँले हिँड्न जरुरी छ। अब फलोअपको मैले एउटा फुल फर्महरू गराएको छु, यो फरक फरक हुन्छ, ठ्याक्कै यो एउटा फर्मुला त होइन, यसलाई त्यसरी नबुझ्नुहोस्। फोकस अन बिल्डिङ रिलेसनसिप, एफको मिनिङ तपाईँले आफ्नो पर्सपेक्टसँग नयाँ साथीसँग रिलेसनसिप बिल्ड गर्नको लागि जरुरी छ। जब तपाईँको रिलेसनसिप बिल्ड हुन्छ अनि बल्ल तपाईँले धेरै कुराहरू गर्न सक्नुहुन्छ। Observe and open the hidden doubt, तपाईँले फलोअप गर्दाखेरि तपाईँको पर्सपेक्टको अथवा नयाँ पार्टनरको डाउट के छ त, लुकेको भित्रको डाउटहरू के छ, त्यसलाई चाहिँ अवलोकन गर्ने, अब्जर्भ गर्ने, त्यसलाई खोज्ने प्रयास गर्नुहोस्, अवलोकन गर्नुहोस्। कुनै डाउटमा पो बसिराख्नु भएको छ कि तपाईँको पार्टनर लागि, अथवा तपाईँको नयाँ पर्सपेक्ट कुनै डाउटमा पो हुनुहुन्छ कि, यो कुरामा तपाईँले अब्जर्भ गर्न जरुरी छ। अनि त्यसलाई अनि डाउटलाई चाहिँ ओपन गर्न जरुरी छ। अनि तपाईँले आन्सर दिन, त्यसलाई सजेसन दिन अथवा आइडिया दिन के पर्ने हो त्यो गर्नुहोस्। यालको मिनिङ रहेको छ लभ टु सल्भ प्रब्लम। अनि त्यो प्रब्लम छ भनेदेखि उसलाई एकदमै माया गर्ने तरिकाले, एकदमै सहजै तरिकाले त्यसको सोल्युसन गर्नुहोस्, त्यसलाई सल्भ गर्नुहोस्। ओके, अर्को याल रहेको छ look forward to setting next opportunity appointment. र तपाईँले फेरि अर्को फलोअप गर्ने क्रममा फेरि अर्को दिनको लागि कसरी तपाईँले फलोअप गर्न सक्नुहुन्छ, टाइम अपोइन्टमेन्टको लागि डेट फिक्स गर्नुहोस् र फेरि तपाईँले उहाँलाई अझै धेरै कुराहरू काउन्सिलिङ गर्न सक्नुहुन्छ। ओ रहेको छ अफर your full support, र तपाईँले 100% सपोर्ट गर्छु म भन्ने तरिकाले उहाँलाई तपाईँले ट्रिट गर्न जरुरी छ। अफर दिनुहोस्, यदि तपाईँलाई डिएक्सन प्लेटफर्ममा कुनै पनि यस्तो खालको समस्या आयो भनेदेखि म 100% तपाईँलाई चाहिँ सपोर्ट गर्छु भनेर चाहिँ उहाँलाई अफर दिनुहोस्। Wait for the right time. अब धेरै हामीमा के हुन्छ भने हतार हुन्छ, आजै गर्ने गर्नुहोस् नत्र नगर्नुहोस् भन्ने खालको पनि यस्तो खालको कुराहरू पनि भेटिन्छ है। यति बेला तपाईँले एउटा राइट टाइम पनि तपाईँले वेट गर्न पर्ने हुन्छ। यहाँ धेरै देखिन्छ, यदि तपाईँले वेट गर्न सक्नु भएन र सम्बन्ध बिगार्नु भयो भने धेरै देखिन्छ नि, धेरै मान्छेहरू डिएक्सनमा आजभन्दा 3 वर्ष डिएक्सन सुनेको सर, म त अहिले बल्ल तपाईँसँग रजिस्टर गर्न चाहन्छु भनेर भन्नुहुन्छ। यदि त्यति बेला तपाईँको रिलेसनसिप बिग्रेको भए आज 2-3 वर्ष पछाडि अथवा 2-4 महिना पछाडि तपाईँसँग साथी, तपाईँसँग पार्टनर बन्न उहाँ समर्थ हुनुहुन्थेन। त्यसले गर्दाखेरि किनभने हरेक समय एकनास नहुन सक्छ, त्यसले गर्दा हामीले वेट गर्न पनि आवश्यकता पर्छ, वेट गर्न पनि अत्यन्तै जरुरी छ। अनप्लग the urgency, UCO meaning रहेको छ अनप्लग the urgency. यदि कुनै पनि व्यक्तिले, यसलाई भन्छ आइडिया, यदि कुनै पनि व्यक्तिले, यसलाई भन्छ स्किल, यदि कुनै पनि व्यक्तिले तपाईँलाई होइन सर प्रेजेन्टेसन देखाउनु भयो, फलोअप गर्नुभयो र उहाँलाई तपाईँले बारम्बार आज म हुँदिनँ भनेर यस्तो खालको भन्नुहुन्छ भनेदेखि तपाईँले त्यति बेला अर्जेन्सी अनप्लग गर्न हामीले सक्छौँ। जस्तो सर अबको 2 महिनापछि त धेरै कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, सर भोलि किन आजै, यस्तो खालको होइन तपाईँले चाहिँ अर्जेन्सी देखाइदिनुहोस्। पुस the passion, र तपाईँको त्यो पर्सपेक्टलाई, तपाईँको बिजनेस पार्टनरलाई आफ्नो त्यो डिएक्सन किन गर्नुपर्ने भन्ने कुरा त्यसलाई चाहिँ प्यासनमा तपाईँ हामीले चाहिँ पुस गर्न सक्छौँ। जस्तो तपाईँले प्रोडक्ट टेस्ट मात्रै होइन, त्यसलाई प्यासनले तपाईँले खानुपर्छ भन्ने खालको नलेज र आइडिया हामीले दिन सक्छौँ, त्यसलाई भन्छ पुस the passion. Okay, यो पनि फलोअप अत्यन्तै महत्त्वपूर्ण छ। मैले तपाईँलाई जति छिटो छरितो तरिकाले भने फलोअपको बारेमा नै हामीले पूर्ण रूपमा एउटा क्लासै हुन्छ यसको पनि। यो विषयमा तपाईँ हामीले फलोअपको बारेमा पनि बुझ्न अत्यन्तै जरुरी छ। यो पिलर नम्बर 7। ओके, अब अर्को रहेको छ पिलर नम्बर 8। डिएक्सन बिजनेसको पिलर नम्बर 8 भनेको प्रोडक्ट हो, किनभने हाम्रो प्रोडक्ट बेस प्रोडक्ट हो, प्रोडक्ट बेस बिजनेस हो। र त डिएक्सनको मात्रै होइन, संसारको धेरै धेरै बिजनेसहरू पनि प्रोडक्ट बिना बिजनेस हुँदैन। प्राय हरेकको आफ्नो आफ्नो क्याटेगोरीको प्रोडक्ट, आफ्नो आफ्नो काइन्ड अफको प्रोडक्टहरू हुन्छ, जहाँ तपाईँ हामीले खाने पिउनेलाई मात्रै प्रोडक्ट भन्दैनौँ, विभिन्न किसिमको आफ्नो आफ्नो तरिका हुन्छ प्रोडक्ट भन्ने। र डिएक्सनमा पनि यो प्रोडक्ट हुन अत्यन्तै जरुरी छ। र युज the product 100%। तपाईँ हामी डिएक्सनमा आबद्ध छौँ, प्रोडक्टहरू 100% प्रयोग गरेनौँ भनेदेखि तपाईँ हाम्रो पिल्लर बलियो हुँदैन। त्यसले गर्दा यो पिल्लरलाई तपाईँ हामीले बलियो बनाउनको लागि प्रोडक्ट हामीले 100% चाहिँ के गर्नु पर्यो त, यसलाई कन्ज्युम गर्नु पर्यो। किनभने your life depend on your health and health depend on your food and your lifestyle है। त्यसले गर्दाखेरि यो तपाईँ हाम्रो स्वास्थ्य तपाईँ हाम्रो खानामा डिपेन्ड हुन्छ र हेल्थ तपाईँ हाम्रो लाइफस्टाइलमा पनि भर पर्छ। त्यसले गर्दाखेरि यो कुरालाई तपाईँ हामीले बुझ्न ध्यान दिनु छ। जसले डिएक्सनमा आबद्ध भएर पनि प्रोडक्टहरू 100% युज गर्नुभएको छैन भने तपाईँको पिल्लर कहीँ न कहीँ कमजोर भइरहेको छ। प्रोडक्टहरू 100% हामीले प्रयोग गर्न जरुरी छ, किनभने डिएक्सन प्रोडक्ट 100% पिएसपी भनेको प्रब्लम सल्भिङ प्रोडक्ट। तपाईँ हाम्रो डिएक्सन भनेको 100% तपाईँ र मेरो प्रब्लम सल्भ गर्ने खालको छ। आरजिजिएल, ग्यानोडर्माको कुनै पनि प्रोडक्टहरू भए, कफी, टुथपेस्टहरू, यसले तपाईँ हाम्रो समस्यालाई चाहिँ के गर्छ त, सल्भिङ गर्छ। 100% चाहिँ यसले के गर्छ त, सल्भ गर्छ। त्यसले गर्दाखेरि प्रोडक्ट पनि एउटा राम्रो पिलरभित्र पर्ने हो। र त्यस पछाडि explain about it properly to new people, include them in our team. र डिएक्सनको प्रोडक्टको बारेमा, सिस्टमको बारेमा तपाईँ हामीले आफ्नो नयाँ पर्सपेक्टहरूलाई चाहिँ के गर्नु त, पर्पल रूपमा नयाँ व्यक्तिहरूलाई चाहिँ पर्पल रूपमा चाहिँ यसको बारेमा हामीले नलेज अथवा यसको बारेमा जानकारी दिनु हामीले आवश्यकता छ। अनि बल्ल तपाईँ हाम्रो के हुन्छ त, बिजनेस अगाडि बढ्दै जान्छ। ओके, अब यो प्रोडक्टको विषयमा पनि अब कहिले सकिँदैन यसको त नलेजहरू लिएर दिएर है। त्यसले गर्दाखेरि यो विषयमा नै तपाईँ हामीले बुझ्नु जरुरी छ। पिलर नम्बर 8 भित्र पर्ने अर्को यो पावरफुल पिलर हो प्रोडक्ट कन्ज्युम 100%। ओके, अर्को नम्बर पिलर नम्बर 9, म अन्तिम अन्तिमतिर आएको छु लगभग। Pillar number 9, team and sales volume. हरेक बिजनेसमा सेल्स भोल्युमको त ठुलै भूमिका रहन्छ, तर डिएक्सन बिजनेसमा टिमको पनि त्यत्तिकै भूमिका रहन्छ। यो पिलर नम्बर 9 को पनि अत्यन्तै पावरफुल पिलर हो, टिम एन्ड सेल्स। टिम भएन भने र सेल्स भोल्युम भएन भने तपाईँ हाम्रो बिजनेस त्यति राम्रो जति हामीले सोचेको छौँ त्यस्तो खालको इन्कम हामीले प्राप्त गर्न सक्दैनौँ। र अगाडि भनेको कुराहरूले यो टिम बिल्ड गर्नको लागि पनि अत्यन्तै सपोर्ट गर्छ। अगाडिको कुराहरू तपाईँ हामीले फलोअप गऱ्यौँ भने पनि, त्यसलाई फलो गर्दै गयौँ, त्यसलाई एक्सनमा हामीले चाहिँ लिँदै गयौँ भनेदेखि आफ्नो टिम बिल्ड गर्नको लागि पनि त्यसले ठुलो भूमिका रहन्छ। र टिम मात्रै भएर पनि तपाईँ हामी राम्रो इन्कम गर्न सक्दैनौँ। टिममा सेल्स भोल्युम हुन जरुरी छ। सेल्स भोल्युम बढाउनको लागि पनि अगाडिको पिलरहरूले अत्यन्तै सपोर्ट गर्छ। ल, टिमको के रहेछ हेर्नुहोस् त, टुगेदर सँगै, एभ्री वान सबैजना, एचिभ प्राप्ति र मोर भनेको धेरै। तपाईँ हामीले together every achieve, every one achieve more. तपाईँ हामीले टिममा यसको के गर्दो रहेछ भन्दाखेरि हामी सबैजना मिलेर सँगसँगै धेरैभन्दा धेरै प्राप्त गर्ने सक्ने नै एउटा टिम रहेछ। टिमको मिनिङ मैले यसरी धेरैले देखाउनुहुन्छ, तपाईँलाई थाहा छ पनि। र हाम्रो टिममा धेरैभन्दा धेरै भएको व्यक्तिहरू हुन्छन्, जसमध्ये एक्टिभ पिपल भयो भने एक्टिभ पिपलहरू हुन्छन्, एक्टिभ म्यानहरू हुन्छ होइन, उनीहरूमा एकदमै पावरफुल स्पिड हुन्छ, आजको आजै गर्नुपर्ने, एकदमै खरो टाइपको है कि। अर्को छ डिसिजन एकदमै छिटो लिने, आज गर्ने भए नगर्ने, नगर्ने भए नगर्ने, यस्तो खालको व्यक्ति। अनि फास्ट मुभ हुने, उनीहरूले अपर्च्युनिटीलाई एकदमै छिटो मुभ गर्न सक्ने खालको व्यक्तिहरू एक्टिभ पिपलहरू हुन्, एक्सन पिपलहरू। यदि तपाईँ अब यो एक्सन पिपलभित्र पर्नुहुन्छ कि पर्नुहुन्न, यसमा सानोतिनो समस्याले तपाईँ अल्झिनुहुन्न।
तपाईँको स्पिडलाई सानो सानो समस्याले कहिले पनि रोक्दैन, सानो सानो रिजेक्टले तपाईँ कहिले पनि यसमा पछि हट्नुहुन्न हो। एनी how म गर्छु गर्छु भन्ने खालको मान्छेहरू के हो त? एक्सन पिपलहरू हो। यो तपाईँमा छ कि छैन? यो हुनुपर्छ। अर्को रहेको छ पिपल पर्सन, भनेको अत्यन्तै धेरै व्यक्तिहरूलाई सम्बन्धमा बस्न सक्ने, अत्यन्तै व्यक्तिहरूलाई चाहिँ तपाईँ आफ्नो टिममा चाहिँ आबद्ध गर्न सक्ने खालको व्यक्तिहरू चाहिँ पिपल पर्सनहरू हुन्। यिनीहरूसँग अत्यन्तै राम्रो राम्रो आइडियाहरू पनि हुन्छ, मान्छेसँग कसरी बोल्ने, कसरी चाहिँ उहाँहरूलाई इन्फ्लुएन्स गर्ने होइन, त्यो कुरालाई कसरी ट्रिट गर्ने भन्ने कुराहरू यो पिपुल पर्सनहरूसँग हुन्छ। यो पिपुल पर्सनहरू पनि हाम्रो टिममा छन् र तपाईँ यसमा पर्नुहुन्छ कि पर्नुहुन्न? तपाईँ एउटा पावरफुल भएर पनि तपाईँको टिममा थोरै व्यक्ति हुनुहुन्छ भने तपाईँ पिपल पर्सनभित्र पर्नुहुन्न। ओके, तपाईँ हामी यो पनि बन्न जरुरी छ, किनभने टिममा धेरै व्यक्तिहरूको पनि खाँचो हुन्छ। र आइडिया पिपल, यो आइडिया म्यानहरू पनि अत्यन्तै कडा हुन्छन् है। यिनीहरूलाई नयाँ नयाँ सोल्युसनहरू थाहा हुन्छ, कसरी आइडिया ल्याउने, आजको मिटिङको लागि मैले नयाँ तरिकाले कसरी प्रेजेन्ट गर्ने, एउटा आइडियाले भएन भने अर्को आइडिया मैले कसरी निकाल्ने, एउटा मान्छेले रिजेक्ट गर्यो भने त्यो मान्छेलाई फेरि अर्को ट्रिट लगाएर अर्को आइडिया लगाएर फेरि आफ्नो टिममा कसरी आबद्ध गराउने हो। यिनीहरूको क्रिएटिभ थिङ्किङहरू हुन्छ यिनीहरूसँग। यस्तो खालको व्यक्ति पनि तपाईँको टिममा होलान्। हरेक प्रेजेन्टेसन गर्दा नयाँ नयाँ टपिकमा उहाँहरूले आइडिया लिएर उहाँहरूले प्रेजेन्टेसन गर्ने, यिनीहरू सबै के भयो त? तपाईँको आइडिया पिपुलभित्र परे। यो पनि तपाईँको टिममा हुन्छन्। ओके, र अर्को रहेको छ प्रोसेस पिपल। यिनीहरू भनेको अत्यन्तै धेरै हुन सक्छन् हाम्रो टिममा। यिनीहरूलाई हरेक किसिमको डाटा चाहिन्छ। मैले 4 महिनासम्म रेगुलर अध्ययन गर्छु अनि बल्ल मात्रै मैले डिएक्सनमा टिम बिल्ड गर्छु भन्ने सोचको, मैले गानोडर्माको बारेमा पुरै क्लासहरू लिइसके पछाडि संसारको सबै खालको त्यो के भन्छ टेस्टोमोनी देखिसकेपछि मात्रै एउटा कफी टेस्ट गर्छु भन्ने खालको होइन। यिनीहरू र तिम्रो कम्पनीको तिम्रो यो बिजनेसको सबै डाटाहरू मलाई दिनुहोस् अनि बल्ल म बिलिभ गर्छु भन्ने एकदमै बहाना बनाउने खालको व्यक्तिहरू पनि हुन्छन्। मिटिङमा आउनुहोस् भन्दाखेरि आज मेरो काम छ, म पर्सिको दिनमा मात्रै मिटिङ एटेन्ड गर्छु भन्ने यस्तो खालको व्यक्तिहरू प्रोसेस पिपल। यिनीहरू एकदमै स्लो गतिमा जाने खालको हुन्छन्। यिनीहरू भनेको यिनीहरूले डिएक्सन गर्न पनि सक्छन्, नगर्न पनि सक्छन्। त्यसले गर्दा तपाईँ हामीमा के एउटा गुण हुनु पर्यो र तपाईँ हाम्रो टिममा यस्तो खालको व्यक्ति हुनु पर्यो भन्दा एक्सन भएको पिपल पर्सनहरू होइन, आइडिया पिपलहरू चाहिँ तपाईँ हाम्रो टिममा हुन एकदमै जरुरी छ। In a DXN business be a productive person. डिएक्सनमा तपाईँ आबद्ध हुनुहुन्छ, 380 जनाले मलाई सुन्दै हुनुहुन्छ भने आजबाट तपाईँ प्रोडक्टिभ खालको चाहिँ पर्सन बन्नुहोस्। हो, प्रोडक्टिभ भनेको कस्तो खालको व्यक्ति भन्दाखेरि तपाईँ मिटिङ एटेन्ड गर्नुहुन्छ, नयाँ व्यक्तिलाई पनि तपाईँले रिक्रुटमेन्ट गरिराख्नु भएको छ हो, अगाडिको 10, 9 8वटा पिलरहरू तपाईँले चाहिँ जहिले पनि फलो गरिराख्नु भएको छ, प्रोडक्टहरू एभ्री डे तपाईँले कन्ज्युम गर्नुहुन्छ र अरूलाई काउन्सिलिङ गरिराख्नु भएको छ। यस्तो खालको तपाईँ मिटिङ सुन्ने मात्रै होइन है, तपाईँ मिटिङ एटेन्ड गर्ने मात्रै गर्नुभयो भने तपाईँ प्रोडक्टिभ पर्सनभित्र तपाईँ पर्नुहुन्न। त्यसले गर्दाखेरि यो खालको प्रोडक्टिभ पिपलभित्र हामी पढ्न जरुरी छ। अनि बल्ल तपाईँले अगाडि देखेको तपाईँको ड्रिमलाई तपाईँले एचिभ गर्नको लागि त्यति कठिनाइ पर्दैन। यो pillar number 9, team and sales volume. अगाडिको कुराले मैले भने टिमलाई बिल्ड गर्न सपोर्ट गर्छ अनि सेल्स भोल्युम यसले बढाउन जरुरी पर्छ। All right, pillar number 10, it is your homework. Pillar number 10मा मैले तपाईँलाई होमवर्क दिएँ। होमवर्कको मतलब तपाईँले कसरी सोच्नुभयो आजको मिटिङलाई। आजको मिटिङमध्ये 9वटा पिलर त मैले तपाईँहरूलाई भने, अब तपाईँले आजको त्यो डायरीमा लेख्नुहोस् अथवा भोलि तपाईँले लेख्नु होला, आज तपाईँ व्यस्त हुनुहुन्छ भनेदेखि 10 नम्बर पिलरमा कुन पर्छ तपाईँलाई लागेको विचार लेख्नुहोस्। यो पनि मेरो लागि अत्यन्तै बलियो पिलर छ भनेर आफैले होमवर्क गर्नुहोस्। म तपाईँलाई अर्को मिटिङमा तपाईँको होमवर्क हेर्नेछु। यो पिलर नम्बर 10, ओके। अब तपाईँलाई कुन लाग्छ, किनभने एक थापाले दिएको सबै पिलर तपाईँको लागि करेक्ट नहुन सक्छ, त्यसले गर्दा यो तपाईँलाई अप्सन दिएको छु मैले। तपाईँको इम्पोर्टेन्ट पिलर मैले छुटाएको हुन सक्छु, त्यो पिलर तपाईँले लेख्नुहोस् अबको डायरीमा। र तपाईँले अन्त कतै अपर्च्युनिटी पाउनुभयो सेयरिङ गर्नको लागि भने यो कुरा तपाईँले सेयर गर्नुहोस्। र finally, today is challenge, tomorrow is success. आज तपाईँले मिटिङ सुन्दै हुनुहुन्छ, झन्डै झन्डै 1 घन्टा कति गाह्रो भयो होला कसैलाई, ड्युटीबाट सुन्दै हुनुहुन्छ, आज धेरै रिजेक्टहरू आइरहेको छन् है।
कतै कतै मोबाइलले काम नगरेको हुनसक्छ, डाटाहरू सकिएको हुनसक्छ, प्रोडक्ट खाने पैसा नहुन सक्छ, तपाईँको मिटिङ सुन्दा पनि त्यो दिमागले तपाईँको कुराहरूलाई क्याच नगरेको हुनसक्छ। सरहरू त बोल्नुहुन्छ तर मेरो दिमागले केही कामै गर्दैन, टिप्दै टिप्दैन भन्ने खालको हुनसक्छ। यो सबै च्यालेन्ज हो। यो सबै के हो त? तपाईँको एउटा च्यालेन्ज हो। अब यो च्यालेन्ज के को लागि छ त भन्नुहुन्छ भने भोलि सफलता हुनको लागि छ। हरेक मान्छे आज सफलता भएछन्, धेरै च्यालेन्जहरूलाई एक्सेप्ट गर्दै सफलता हुनुभएको छ। डिएक्सनमा पनि यस्तो खालको केही च्यालेन्जहरू छन्। मैले धेरै पहिलाको क्लासमा दिएको थिएँ तपाईँलाई, कतिलाई याद छ कतिलाई याद छैन है। च्यालेन्जहरू तपाईँ पनि हरेक दिन तपाईँले त्यो च्यालेन्ज भोग्दै हुनुहुन्छ, यसमा म कुनै शङ्कै छैन। त्यो कुरालाई नै तपाईँले आफ्नो हतियार बनाएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँले अगाडि देखेको त्यो ड्रिम, तपाईँले त्यो लेखेको नोटबुकमा लेखेको ड्रिम, तपाईँको ड्रिम बुकमा लेखेको त्यो सपना पक्कै पनि त्यो सक्सेस हुन्छ, यही भन्न चाहन्छु। र finally thank you everyone for being a part of this session and achieve more and more health, wealth, happiness and freedom through DXN. Wish you all the best. Good morning, DXN. Namaste.